क्लबिङ कि trekking?
Clubbing or trekking? Clubbing मलाई इन्ट्रेस्ट छैन, प्लस ट्रेकिङ मलाई लाग्दैन मसँग हुन्छ।
नन।
अलि रिस्कमा भनौँ होइन, प्लान पक्कै पनि विदेश जाने थिएन, तर मैले भने यदि भएन भने केही पनि गरिहाल न, तर सी चाहिँ दिँदैन होइन, केही पनि भइहाल्छ त्यस्तो थियो। काठमाडौँ जब उत्रियो नि सबै कुरा नयाँ नयाँ लाग्न थाल्ने कि केही कुरा थाहा नहुने, कुन बस चढ्ने, के गर्ने, कहाँ जाने। त्यति बेला एउटा साथी थियो मलाई गाइड गर्ने, दुईचोटि दिन्छ, तिनचोटि दिन्छ, चारचोटि दिन्छ, त्यही अलिअलि ऱ्याङ्कको डिफ्रेन्स हुन्छ। अब ठ्याक्क सीको चाहिँ दिन होइन आधी घन्टा अथवा 20 मिनट पहिला पुगेको थिएँ। अनि जुन म्याप थियो नि त्यहाँ चाहिँ मेरो सेन्टरै छैन कि। अब मेरो दिल यत्रो जोर जोरले धकधक गरेर कलेज गयो कहाँ के यस्तो भनेर, मैं नाम नहीं लूंगा, आप गूगल कर लीजिएगा।
Okay,
okay, यो पब्जीमा चिकन डिनर गरे जस्तै हो है, चिकन डिनर नाम मात्र हो, तपाईँहरूले चिकन पाउनु हुने होइन है, त्यही हो। सक्सेस अलवेज निड्स सेक्रिफाइस के।
Hello everyone, welcome back. Welcome to yet another episode of Success Stories with Dr. Manish Chaulagain. And today in this special episode, I've got a special guest whose journey is so inspiring, so motivating type of journey. He is none other than Doctor in Making, Deepak Kumar Shah from Maharajganj Medical Campus. And his journey is so inspiring that he was one of our brilliant students of state batch, and from the journey of student to being the teacher of entrance dose. त्यो कुरालाई आज हामी यो पोडकास्टमा कभर गर्छौँ। I hope you will be enjoying this show to the end. So let's get started. First of all, let me welcome Deepak Kumar Shah भाइ। Welcome to the show of Success Stories.
So thank you दाई, मलाई चाहिँ इन्भाइट गर्नुको लागि यो पोडकास्टमा, जहाँ चाहिँ म आफ्नो लाइफ स्टोरी केही होइन के कस्तो मैले गरेँ भनेर सेयर गर्न पाउँदा I'm happy to share everything.
So Deepak भाइ हेज कम टु पोखरा, जुलोजी क्वाडको लागि चाहिँ ऊ पोखरामा आएको थियो। त्यही बेलामा यो भेटघाट गर्ने मौका पाइयो। And Deepak, he has shown his brilliance while he was student and he has shown his brilliance while he was teaching. मैले उसले पढाएको हेरिरहेको थिएँ, उसको लाइफ पनि मैले हेरिरहेको थिएँ एक दुई मिनट होइन, उसले कस्तो मजाले पढाउँछ, कति मजाले एक्सप्लेन गर्छ। So first of all I like to ask you your early life. सुरुमा हामी दिपकको अर्ली लाइफमा जान्छौँ। तिम्रो कहाँ जन्म भयो, कहाँ स्कुलिङ गर्यो तिमीले?
सबभन्दा पहिला त hello everyone, I am Deepak Kumar Shah from Janakpur Dham and I am currently a third year MBBS student at Maharajganj Medical Campus IOM र CE 2023 को चाहिँ 31st rank scholar. Okay, so early life भन्दाखेरि नि मेरो घर चाहिँ जनकपुर धाम नै हो होइन दाइ। सो मैले आफ्नो स्कुलिङ पनि उतै प्लस कलेज लाइफ पनि उतै स्पेन्ड गरेँ। त्यसपछि बल्ल म आफ्नो ठाउँ चाहिँ छोडेर इन्ट्रान्सलाई लिएर चाहिँ इन्ट्रान्सको प्रिपरेसन गर्नलाई चाहिँ काठमाडौँतिर चाहिँ लागेको थिएँ।
सो सबैजना मेडिकलमा छिर्ने मान्छेहरूको चाहिँ एउटा मोटिभेटिङ अथवा एउटा इनिसिएटिङ फ्याक्टर हुन्छ। किन मेडिकल लाइन, केले इन्सपायर गर्यो, केले प्रेरणा दियो मेडिकल लाइफ छिर्नको लागि अथवा डक्टर बन्नको लागि? सबैको आफ्नो आफ्नो जर्नी हुन्छ, त्यो पनि म दिपकलाई सोध्छु एज अ रुटिन। मेरो सबैको यही नै क्वेसन हुन्छ सबै गेस्टहरूलाई, तिमीलाई पनि सोध्छु।
यो मेडिसिनको लाइफ या डक्टर बन्न नै मैले किन चाहेँ भने चाहिँ मलाई बचपनदेखि फ्रम the school life धेरै विषयहरू पढाइन्छ, तर सबै विषयभन्दा पनि मलाई साइन्स पढ्नेमा चाहिँ अलिकता बढी नै इन्ट्रेस्ट थियो र म त्यसलाई रुचिले नै पढ्थेँ। अनि साइन्समा पनि जुन जब चाहिँ हेल्थको टपिक आउँथ्यो, ह्युमन सिस्टमको आउँथ्यो भने चाहिँ अलिकता मलाई रमाइलो लाग्थ्यो। अनि त्यही भएर चाहिँ भनौँ कि हेल्थ रिलेटेड कुराहरूमा मलाई आफै इन्ट्रेस्ट हुनुको कारणले पनि पछि गएर चाहिँ प्लस टूमा चाहिँ साइन्स लिन्छु भनेर, त्यसपछि साइन्स लिएपछि त त्यही हो के भन्छ नि इन्जिनियर या त डक्टर बन्छन् भनेर भन्छन् किन। तर मेरो अर्को पनि विकनेस थियो क्या त, विकनेस भनेको मलाई मेरो फिजिक्स त्यसपछि म्याथ्स मेरो त्यतिको राम्रो थिएन। त्यही भएर चाहिँ एउटा चाहिँ डक्टर बन्ने त्यो पनि डक्टरतिर जाने अथवा सिई प्रिपेयर गर्ने त्यो पनि एउटा कारण थियो कि मलाई त्यो के भन्छ म्याथ्सहरू त्यतिको इन्ट्रेस्टिङ लाग्दैन थियो। अनि अर्को कारण भनेपछि के हो भनेपछि डक्टर्सहरूको एउटा चाहिँ छुट्टै रिस्पेक्ट हुन्छ कि खासमा अरू प्रोफेसनभन्दा पनि डक्टर्सहरूको चाहिँ एउटा छुट्टै रिस्पेक्ट पनि हुन्छ। प्लस जहिले पनि मेरो एउटा कुरा थियो दाइ कि लाइक त्यो कुरा गर्ने जुन सबैले गर्न सक्दैन कि, यो मेरो अहिले पनि कुरा छन् कि जुन सबैले गरिरहेछन्, कमन छ, त्यो गर्नुभन्दा पनि जुन कि अलिकता हार्ड छ, जुन एकदमै कम मान्छेले गर्न सकिरहेछन् होइन, त्यसलाई नै ट्राई गर्ने भनेर अथवा गर्ने भनेर पनि एउटा इच्छा थियो। त्यही भएर चाहिँ म मेडिसिनको लाइनमा छिरेको छु due to interest and some other facts.
अनि भनेको तिम्रो फ्यामिलीमा तिमी फर्स्ट डक्टर?
फ्यामिलीभन्दा पनि आफ्नो पुरै त्योमै भनौँ कि पुरै ब्लड लाइनमै भनौँ कि आम फर्स्ट मेडिकल पर्सनल नै भन्दा हुन्छ।
हो, तिम्रो मतलब आफन्तहरू अलि दूर दराजमा पनि कोही हुनुहुन्न?
त्यस्तो चाहिँ सर्टिफाइड होल्डर्सहरू त छैन, तर एसिस्ट गर्ने चाहिँ जस्तै फार्मेसीको सपहरूमा एसिस्ट गर्ने चाहिँ हुनुहुन्छ, तर त्यस्तो सर्टिफाइड भनेको कुनै पनि मेडिकल फ्याकल्टीको चाहिँ हुनुहुन्न।
त्यो पनि हुन्छ क्या, किनभने कतिपयजना मेडिकल स्टुडेन्टहरू चाहिँ आफ्नो दाई मेडिकल फिल्डमा भएर, आफ्नो दिदी मेडिकल फिल्डमा भएर अथवा आफ्नो बुवा चाहिँ मेडिकल फिल्डमा भएर त्यो इन्फ्लुएन्स भएर आएको हुनसक्छ। One of the examples is me है। अनि उसको र मेरो एउटा कुरा चाहिँ के कमन रहेछ भन्दाखेरि त्यो बेलामा एचपिई हुन्थ्यो होइन, ह्युमन पपुलेसन एन्ड एजुकेसन हो, त्यो क्लास 8मा हुन्थ्यो।
हुन्थ्यो। इपिएच भने एचपी भने
इपिएच एचपिई भनिन्थ्यो होइन, कोही कोहीले इपिएच भन्छ, कोही कोहीले एचपिई भन्छन्।
हेल्थहरू
त्यो एचपिईले जे होस् इन्सपायर गर्यो तिमीलाई।
इन्सपायर गर्यो।
एचपिईमा हामीले पढ्छौँ नि त्यो सर्कुलेटरी सिस्टमहरू, सबै सिस्टमहरू त्यहाँ पनि पढ्छौँ होइन।
हेल्थहरू हुन्छ, सबै सिस्टम्सहरू
Actually we study all the system starting from grade 8 only. So त्यो ग्रेड 8ले चाहिँ त्यो एउटा बीज रोप्ने काम गर्छ क्या, एउटा इन्ट्रेस्ट जगाउने काम गर्छ। त्यो दिपक भाइ र मेरो चाहिँ त्यो एउटा चाहिँ कमन रहेछ। ठ्याक्कै हामीले पनि क्लास 8मा त्यो फिजिकल एजुकेसन हुन्छ नि, त्यो पढ्दाखेरि अनि हामी ह्युमन सिस्टम पढ्दाखेरि चाहिँ आफ्नो ह्युमन सिस्टम कस्तो अनौठो रहेछ, कति खतरा रहेछ भन्ने कुराले चाहिँ इन्सपायर गर्यो। So how was your entrance preparation journey? किनभने तिमीले त +2 पनि जनकपुरबाटै पढ्यौ, त्यसमा कतिको बेस बन्यो अनि +2को कुराहरू अथवा +2 कलेज कतिको इम्पोर्टेन्ट रहेछ इन्ट्रान्सको लागि?
जनकपुरबाट। सो दाइ, +2 कलेज भन्दा पनि भनौँ कि यो एकदमै इम्पोर्टेन्ट नै हो सिईको लागि होइन, किनभने यसले चाहिँ एउटा बेस बिल्डिङको पनि काम गरिरहेको छ, जसले चाहिँ सिईको भन्दा पनि तपाईँलाई फिजिक्स, केमिस्ट्री, बायोलोजी सिकाउने होइन, अनि त्यही कुराहरू भनेको सीमा सोध्ने। सो बेस र एकदमै डिटेल्ड स्टडीको लागि चाहिँ 12 भनेको त मोस्ट इम्पोर्टेन्ट र त्यो भनेको एकदमै राम्ररी पढ्नुपर्छ र बेस राम्ररी बनाउनुपर्छ भने चाहिँ 12को एजुकेसन is very important पहिला कुरा त।
मैले यो क्वेसन किन सोधेको भन्दा दिपक, because अहिले त एडुकेसन पनि डिसेन्ट्रलाइज भइसकेको छ। सो हाम्रो टाइममा के हुन्थ्यो, आउट अफ भ्याली कुनै पनि +2 कलेजहरू राम्रो थिएन भन्ने खालको मेन्टालिटी थियो होइन। तर अहिले के ट्रेन्ड छ, अहिले +2 आउटसाइड भ्याली पढेर आउने स्टुडेन्टले पनि इन्ट्रान्स क्र्याक गरिरहेको छ।
निकालेर
सो सपोज एक्जाम्पल पोखरामा +2 गर्ने भाइहरू हाम्रो स्टेट 3-4 को भाइहरूले धेरैजनाले नाम निकालेका छन्। सो यो कुरा मैले किन सोधेको भन्दाखेरि यो क्वेसन सोधेर चाहिँ should the students after passing grade 10 necessarily go to Kathmandu or not? सबैजना काठमाडौँबाट त बिलोङ गर्दैनन्। सपोज तिमी काठमाडौँबाट बिलोङ गर्दैनौ, म पो भक्तपुरबाट बिलोङ गरेँ, म भक्तपुरबाट बानेश्वर कोटेश्वर जान मलाई सजिलो भयो नि त। काठमाडौँभन्दा बाहिरको स्टुडेन्टले त कोठा भाडा खोज्नु पऱ्यो, होस्टेल खोज्नु पऱ्यो, घरबाट टाढा जानु पऱ्यो।
जानु।
सो नेसेसरी छ कि छैन अहिले कन्टेक्स्टमा?
सो नेसेसरी त खासमा केही पनि हुँदैन सबभन्दा पहिला त होइन, पढाइ भनेको उस्तै हुन्छन्, अलिकता चाहिँ डिफ्रेन्स भइहाल्छ। काठमाडौँ एउटा क्यापिटलको +2को कलेजहरू डेफिनेटली तपाईँहरूलाई चाहिँ एउटा राम्रो फ्याकल्टी, एक्सपिरियन्स फ्याकल्टी होइन, सबै कुरा राम्रो तरिकाले चाहिँ पढाउन सक्छ। तर आउट अफ the भ्यालीको कलेज होइन, राम्रो कलेज हुन्छ तर नराम्रो कलेजहरू पनि हुन्छ, जहाँ चाहिँ फ्याकल्टीहरू त्यतिको नराम्रो हुनसक्छ होइन, त्योहरू
टाइममा क्लास नहुने होइन, सिलेबसहरू पुरा नगर्ने होइन, क्लास लिएको जस्तो मात्रै गरिदिने होइन, इनएक्सपिरियन्स, त्यो धेरै कुराहरू हुन्छ।
सक्छ मात्र पनि गर्ने। जस्तै एउटा यसमै मैले एक्सपिरियन्स एउटा सेयर गर्छु होइन, जुन कलेजबाट दाइ म बिलङ गर्थेँ नि, त्यहाँको एउटा चाहिँ फिजिक्स टिचर हुन्छ, ठ्याक्क म उहाँको चाहिँ नाम भन्दैन, मेकानिक्स चाहिँ पढाउनुहुन्छ कि मैं नाम नहीं लूँगा, आप गूगल कर लीजिएगा होइन।
ओके ओके, नो
सो ठ्याक्क उहाँले चाहिँ कस्तो पढाउनुहुन्थ्यो भने चाहिँ आउनुहुन्थ्यो, नोट्सहरू यत्रो लेखाइदिनुहुन्थ्यो क्या, पुरै बोर्डभरि लेखाइदिनु, तर केही पनि बोल्नु हुँदैन थियो क्या, बोल्दै बोल्दैन हुनु। सो फिजिक्सलाई नबोलिकन पढाउन सकिन्छ होला?
सकिँदैन।
सो त्यस्ता टिचर पनि हाम्रो कलेजमा एक्जिस्ट गर्थ्यो कि। अनि मैले लिटरली उहाँको नोट्स कहिले पनि सारेन, किनभने त्यो सारेको कामै छैन। यदि मैले सरको लेखाएको नोट्स बुझेकै छैन भनेपछि म नोट्स कपीमा चाहिँ लेखेर के गर्छु, पछि गएर पनि म बुझ्ने नै होइन। त्यही भएर चाहिँ म फिजिक्स चाहिँ अरू सरहरू चाहिँ राम्रै थियो, तर एउटा सर चाहिँ थियो त्यस्तो जुन कि चाहिँ मैले भने होइन। सो कुनै कलेजमा त्यस्ता टिचरहरू अलिक बढी पनि हुनसक्छ जसको चाहिँ तपाईँले पढाइ किन बुझ्न सक्नुहुन्छ यस्तो उस्तो, तर ठ्याक्कै काठमाडौँ नै आउनुपर्छ +2को लागि त्यस्तो पनि छैन।
तपाईँले आफ्नो लोकालिटीको चाहिँ एउटा राम्रो कलेज चाहिँ चुज गर्न सक्नुहुन्छ। लास्टमा भनेको एउटा कुरा तपाईँ कति कति चाहिँ मोटिभेटेड हुनुहुन्छ पढाइको लागि, त्यो सबै कुरा म्याटर गर्छ कि। जस्तै मैले आफ्नो प्लस टूमा होइन, जस्तै केमिस्ट्रीको फ्याकल्टी बब्बाल थियो कि हाम्रो होइन, सो केमिस्ट्रीमा मैले खासै मिहिनेत पनि गर्नु पऱ्यो। बायोलोजीको ठिकठाक थियो, त्यसको लागि चाहिँ मैले आफै पनि पढ्थेँ, हो कि नै, त्यस्तो आफै पनि पढ्थेँ, नोट्सहरू बनाउँथेँ, भिडियोजहरू हेर्थेँ। फिजिक्सको ठिक ठिकै थियो, एभरेज थियो, त्यसको लागि पनि चाहिँ मैले प्लस टूदेखि नै भनौँ एउटा चाहिँ युट्युब च्यानल थियो कि Department of Information Technology or something like that होइन, यस्तै गुगल युट्युबमा चाहिँ मैले पाएको थिएँ। त्यसमा चाहिँ फिजिक्सको लेक्चरहरू ठिक ठिकै थियो होइन। अब त्यहाँ पक्कै पनि काठमाडौँको टिचर होला या त नेपालकै टिचर होला कुनै ठाउँबाट, सो नेपालीकै प्लस टूको लेक्चरहरू फिजिक्सको थियो कि।
नेपाली कन्टेन्ट क्रिएटरै हो।
सो त्यहाँबाट चाहिँ मैले 11 कम्प्लिट गरिसकेपछि खासमा योहरू चाहिँ पढाइ फेरि पनि स्टार्ट गरेको थिएँ मैले युट्युबबाटै है। यहाँ भएन भने चाहिँ युट्युबको लेक्चरबाट सिकौँ। दाईहरूको 12को चाहिँ दाईहरू जुन पास आउट भइसकेको छ उहाँहरूको फिजिक्सको नोट्सहरू चाहिँ लिन्थेँ, अनि दाईहरूको नोट्स चाहिँ पढ्थेँ, उहाँहरूको नोट्स चाहिँ बुझ्थेँ, अनि नबुझेको दाईहरूलाई पनि सोध्थेँ, प्लस दाईहरूकै नोट्स सार्थेँ बरु होइन, टिचरको नोटभन्दा पनि दाईले कसरी नोट्स बनाएछ त्योहरू सारेर बुझेर युट्युबबाट चाहिँ सिक्थेँ। सो तपाईँहरूले पनि अलिकता पुस गर्नुपर्छन् होइन, आउट अफ the valley सबै कलेज खराब पनि हुँदैन। अनि दाइले भने जस्तै तपाईँले यदि काठमाडौँ आउनुहुन्छ भने अनेकौँ प्रब्लम्सहरू तपाईँहरूलाई फेस गर्नुपर्छ। सबभन्दा पहिला तपाईँ सबभन्दा पहिला त 10th pass गरिसकेपछि त्यस्तै धेरै म्याच्योर हुँदैन सबभन्दा पहिला, र त्यसपछि घर परिवार सबै छोडेर काठमाडौँ आउनुहुन्छ, त्यसपछि तपाईँलाई चिन्ता भनेको कलेजमा आउनुहुन्छ, होस्टेलमा होइन। अब एक्लै भएपछि त्यस्तो पनि धेरै विद्यार्थीहरू बिग्रिन्छ भन्ने सुनिन्छ। काठमाडौँ गएर मेरो दाइले भन्नुहुन्थ्यो, एउटा कजिन ब्रदर, काठमाडौँ गएर या त मान्छे सुध्रिन्छ या त बिग्रिन्छ, 50-50% चान्स हुन्छ भनेर के भन्थ्यो कि काठमाडौँको यस्तो चकाचौन्धहरू हेरेर होइन मान्छे या त पढाइतिर लाग्यो होइन, फोकस छ भने, न त अरूतिर अरू चाहिँ बढी फोकस भएर जान्थ्यो, त्यस्तो पनि हुन्छ।
त्यो डिस्ट्र्याक्सन्सहरूको बारेमा अहिले पछि हामी डिस्कस गरौँला। सो हामीले कन्क्लुजन के निकाल्यौँ भन्दाखेरि चाहिँ प्लस टू बाहिर पढ्यो भने पनि अलिकति बढी पुस गर्नुपर्छ, प्लस काठमाडौँमा गएर पढ्दा पनि धेरै डिस्ट्र्याक्सन्सहरू हुन्छ। जस कन्क्लुजनमा चाहिँ आफ्नो पनि एउटा इन्ट्रेस्ट हुनु पऱ्यो, आफूले पनि पुस गर्नु पऱ्यो, आफ्नो चाहिँ ड्रिम अनुसार चाहिँ आफूले पनि मिहिनेत गर्नु पऱ्यो। It is not necessary that you have to be in the capital to prepare for plus two अथवा अब इन्ट्रान्सको पनि म कुराहरू आउँछु। अब त्यसपछि तिम्रो इन्ट्रान्स जर्नी कसरी भयो? तिमीले 12 प्लस टू पनि काठमाडौँ जनकपुरमै गऱ्यौ होइन, त्यसपछि काठमाडौँ आइसकेपछि तिमीले के गर्यौ त?
सबभन्दा पहिला त जब मेरो 12thको एक्जाम सक्यो होइन, म पहिलादेखि नै डिटरमाइन्ड थिएँ कि I have to prepare for the CEE सबभन्दा पहिलो। त्यही भएर मैले अरू सब्जेक्टभन्दा पनि फिजिक्स, केमिस्ट्री, बायोलोजी चाहिँ मोर फोकस थिएँ from the plus two. English, Nepali, म्याथ्सहरूबाट खासै मतलबै थिएन, जति मार्क्स आओस् मतलब भएन। अनि त्यो पहिला त प्लस मैले 12मा पनि नेम मोडल्सहरू चाहिँ मगाएको थिएँ र अलिअलि चाहिँ पास्ट इयर क्वेसन्सहरू चाहिँ प्रिपेयर गर्थेँ। सबै कुरा पढ्दैन थिएँ तर एटलिस्ट चाहिँ पास्ट इयर क्वेसनहरू सल्भ गर्थेँ। र ठ्याक्क 12 सकिने बित्तिकै भनौँ कि घरमा कुरा गरेर अनि काठमाडौँ आइसकेको थिएँ। र काठमाडौँ आए जस्तै होइन, प्लस टू स्टुडेन्टलाई बढी केही कुरा थाहा हुँदैन कि, थाहा हुन्छ भनेको नेम या भाइब्रेन्ट भनेको इन्ट्रान्स प्रिपेरिङ इन्स्टिट्युट हो। मेरो पनि त्यही थियो। प्लस मेरो कजन दाईहरू होइन, कजन दाईहरू चाहिँ नेमबाट चाहिँ प्रिपेयर गर्नुभएको थियो, त्यही भएर चाहिँ दाईहरूले चाहिँ मलाई नेममै एडमिसन गराइदिनु भएको थियो। र नेमनिरै के एउटा होस्टेलमा म बसेर अनि आफ्नो फर्स्ट एटेम्प्ट भनौँ कि होइन, म I'm a dropper, मैले सेकेन्ड एटेम्प्टमा नाम निकालेँ। सो फर्स्ट एटेम्प्टमा मैले चाहिँ त्यही बसेर नेममा चाहिँ ठ्याक्क 3 मन्थको चाहिँ पढाएको थिएँ। त्यसपछि 1-2 महिना चाहिँ घर गएर मस्त रिभिजन गरेर अनि आफ्नो फर्स्ट एटेम्प्ट दिएको थिएँ।
तिमीले काठमाडौँ त्योभन्दा अगाडि गएको थियौ कि थिएनौ?
कहिले गएको थिएँ दाइ, it was all new भनौँ।
सो कस्तो एक्सपिरियन्स थियो त काठमाडौँ जाँदा?
सबभन्दा पहिला त काठमाडौँ जब उत्रियो नि सबै कुरा नयाँ नयाँ लाग्न थाल्ने के, केही कुरा थाहा नहुने, कुन बस चढ्ने, के गर्ने, कहाँ जाने। त्यति बेला एउटा साथी थियो मलाई गाइड गर्ने, सो उहीसँग बस्थेँ, उहीसँग त्यो नेमहरू जान्थेँ, सो धेरै हेल्प भयो। त्यस्तै छन्। सुरु सुरुमा सबै कुरा नयाँ नै हुन्छ।
सो अब तिमीले जुन फर्स्ट सीई प्रिपरेसन गर्दाखेरि तिमीले कस्तो कस्तो मिस्टेक्सहरू गरेको रहेछौ त?
ओके, सो सबभन्दा पहिला होइन दाइले भने जस्तै फर्स्ट एटेम्प्टमा मेरो नाम निस्केको थिएन, हो कि नै? सो पक्कै पनि मैले केही मिस्टेक्स गरेको थिएँ। सो मैले भनौँ कि मिस्टेक्स भन्दा पनि I guess कि मेरो फिजिक्समा चाहिँ पुवर बेसको कारणले चाहिँ म भन्छु कि नाम ननिस्क्यो। र मिस्टेक्स भन्दाखेरि एउटा मैले मिस्टेक्स के गरेँ भनेपछि नेमले जुन मेरो नेम मोडल दिनुभएको थियो नि, ठ्याक्क मैले उसको क्वेसन्सहरूलाई चाहिँ अन्डर एस्टिमेट गरेँ जस्तो मलाई लाग्यो। अब फर्स्ट एटेम्प्टमा चाहिँ मलाई लाग्छ कि I work more harder than in the my drop year के, त्यस्तो खाले। किनभने फर्स्ट इयरमा त पहिला पहिला सुरुमा पढ्नुपर्छ नि त, धेरै कम्ती टाइम हुन्छ प्लस सबै कुरा सकाउनुपर्छ भनेपछि I was more hard working than my त्यो के भन्छ ड्रप इयर।
तैपनि नाम ननिस्केको कारण भनेको उयो हो, किनभने टाइम कम्ती हुन्छ होइन, ठ्याक्क 4 महिना जति थियो कि भनौँ यतिकै टाइममा, त्यतिमा चाहिँ सक्दो मैले सिलेबस सकाएँ। अब सबै सिलेबस त पक्कै पनि सक्दैन, नेमले पनि सबै सक्ने होइन। सो नेमले धेरै कुरा सिकाउनु भयो, नेमले त एउटा कन्ट्रिब्युट चाहिँ गरेकै हो। चाहे एकदमै राम्रो उताको फिजिक्स फ्याकल्टी चाहिँ I love होइन, I just love, किनभने फिजिक्स मेरो विक थियो, तर उहाँहरूले चाहिँ जति कुरा पनि पढाउनु भएको छ त्यो पिरियड अफ टाइममा त्यो पक्कै पनि मैले सबै कुरा बुझेर नोट्स लेखेर अलिकता हेल्प चाहिँ भएकै हो। सो मैले फ्रेसर एटेम्पमा यसरी प्रिपेयर गर्थेँ कि हाफ अफ the time नै म फिजिक्सलाई दिन्थेँ, किनभने मलाई सीमा नाम निकाल्नु छ। सो मलाई कुनै पनि सब्जेक्टलाई चाहिँ विक राख्नु भएन कि सबैलाई इक्वली स्ट्रङ गर्नुपर्छ। सो बायोलोजी केमिस्ट्री मेरो लगभग स्ट्रङै थियो, म फिजिक्सलाई स्ट्रङ गर्नु अलिक बढी टाइम दिएँ कि, त्यही भएर चाहिँ कतै न कतै सबै सिलेबस चाहिँ मैले सक्न सकेन।
सो एक्जाम चाहिँ कस्तो भयो, केमा चाहिँ धेरै मार्क्स गएको जस्तो लाग्यो तिमीलाई, केमा धेरै मार्क्स काटियो होला?
ठ्याक्क तपाईँहरूले यदि CE 2022 को क्वेसन एनालाइज गर्नुहुन्छ भने पाउनुहुन्छ कि केमिस्ट्रीको क्वेसन अलिकता चाहिँ हार्ड थियो है, त्यस्तो भन्न नपर्ने, तर केमिस्ट्रीको क्वेसन त्यो बेला चाहिँ अलिकता हार्ड थियो। अनि ठ्याक्क मेरो एनालाइसिस गर्दाखेरि मेरो 28 मार्क आएको थियो कि 28 आउट अफ 40। तर फिजिक्सको क्वेसन फेरि इजी थियो जस्तो लाग्यो। मेरो लाग्छ कि फर्स्ट एटेम्पटमै मैले चाहिँ 38देखि 40 मार्क ल्याएको थिएँ त्यसमा, अनि जुलोजी बोटनीमा एभरेज, र मेरो ओभरअल मार्क चाहिँ फर्स्ट एटेम्पटमा 133.25 र ऱ्याङ्क चाहिँ भनेको 969 ऱ्याङ्क ल्याएको थिएँ फर्स्ट एटेम्पटमा मैले।
सो तिमीले त्यो फर्स्ट एटेम्प दिइसकेपछि एक्जाम दिएर आउने बित्तिकै लगभग लगभग नाम निस्किन्छ निस्किँदैन भन्ने फिक्स हुन्छ कि हुँदैन?
हुन्छ, फिक्स हुन्छ। एक्चुअली मेरो एउटा बानी के छ भने चाहिँ म कुनै पनि इक्जाम दिएँ, चाहे त्यो टर्मिनल इक्जाम होस्, यो प्लस टूको, चाहे एमबिबिएसकै किन नहोस्, म जहिले पनि इक्जाम दिएपछि मार्क क्यालकुलेट गर्छु कि दाइ, यति यति Obviously मैले कति बनाएको छु, यसमा कति मार्क काट्न सकिन्छ त्यो गेस गर्न सकिन्छ अलिअलि।
थाहा हुन्छ almost.
त्यस्तै गरेर जब सीको क्वेसन पेपर रिलिज हुन्छ नि त्यतिकै बेला मैले क्यालकुलेट गरिसकेको थिएँ कि सो 130 to 140को बिचमा आउँछ भनेर क्यालकुलेटेड थियो, अनि ठ्याक्क 133.25 आयो।
So I need to jump to next step अथवा I need to work again भन्ने कुरा तिमीले थाहा पाइसकेको थियौ।
I have to push again, त्यतिको चाहिँ थाहा थियो।
सो त्यो रिजल्ट तिमीले जस्ट त्यो भ्यालिडेसन गराउन मात्रै रिजल्टलाई कुरेर बसिरहेको थियो, त्यो कुराले कतिको हार्ट ब्रेक गर्यो?
रिजल्टको लागि चाहिँ जो कुरेर बसिरहेको। हार्ट ब्रेक चाहिँ
कतिको त्यो कुरा एक्सेप्ट गर्न कति गाह्रो भयो? किनभने धेरै फ्रेसर्सहरूलाई कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ ड्रप लिनलाई एकदम धेरै डराउने रहेछन् कि, एकदमै धेरै डराउने, त्यो डराएको कारणले गर्दाखेरि नै एक्जाम बिग्रिन्छ होइन। अब अहिलेको फ्रेसरको लागि पनि त जस्ट 3 मन्थ्स मात्रै टाइम छ होइन, जसको प्लस टूमा बेस राम्रो छैन उनीहरूले त क्र्याक गर्न एकदम डिफिकल्टै हुन्छ नि त, गाह्रै हुन्छ।
गाह्रो।
So how should you accept the fact that I need to invest 1 year more?
So दाइले एकदमै राम्रो कुरा भन्नुभयो है। त्यो टाइम चाहिँ अलिकता कम नै हो फ्रेसर्सको लागि, जसको चाहिँ बेस विक हो। मेरो पनि फिजिक्समा विक नै थियो, जसमा धेरै टाइम गयो। सो मैले एक्सेप्ट गरेको हो, किनभने मलाई थाहा थियो कि हुँदैन भनेर होइन। इक्जाम दिइसकेपछि मलाई थाहा भयो, मैले चाहिँ टार्गेट गरेको थिएँ कि यति धेरै पढिरहेको छु भने पक्कै पनि अलि मार्क्सले स्कलरसिप छुट्छ होला, तर अलिकता हार्ट ब्रेकिङ नै थियो, किनभने मेरो एक्सपेक्टेड भन्नाले मेबी 400, 450 अथवा 500सम्मको ऱ्याङ्क आओस् भनेर होइन, कमसेकम म त्यतिसम्म पनि पुग्न सकेँ भने चाहिँ मेबी सेकेन्ड एटेम्पटमा म नाम निकाल्न सक्छु कि भनेर एउटा थियो। तर एकैचोटि 969 ऱ्याङ्क आइदिनु भनेको एउटा चाहिँ अलि ठुलै हार्ट ब्रेक थियो। यस्तो लाग्न थालेको थियो कि म ड्रप लिए पनि पढ्दाखेरि नाम पनि निस्किँदैन होला कि है, किनभने म एनालिसिसहरू गरिराखेको हुन्थ्यो, अनि यसो सिनियरहरूको हेर्दाखेरि दुईचोटि दिन्छ, तिनचोटि दिन्छ, चारचोटि दिन्छ, त्यही अलिअलि ऱ्याङ्कको डिफ्रेन्स हुन्छ, 900बाट 600 ऱ्याङ्क आउने, 600बाट 400, त्यसपछि बल्ल स्कलरसिप आउने। सो म पहिलादेखि नै त्यस्तो थिएन कि 4 वर्ष लगाएर एमबिबिएस प्रिपेयर गर्ने, 5 वर्ष, त्यस्तो चाहिँ म पहिलादेखि नै थिएन।
त्यो कुरा हामी अहिले आउँला।
सो
सो तिमी त्यसपछि सीई दिइसकेपछि केही ग्याप लियो कि लिएन? सपोज सीई इक्जाम सक्यो आज, तुरन्त भोलिबाट पढ्न थाल्यो कि एकछिन आफूलाई रिफ्रेस गरायो, फ्रेस गरायो?
मैले चाहिँ रिफ्रेस गराएको थिएँ होइन, अब लास्टै धेरै पुस गराएको थियो फ्रेसर्समा होइन, त्यही भएर चाहिँ आफूलाई चाहिँ रेस्ट दिएकै हो। अनि ठ्याक्क जब चाहिँ रिजल्ट आइसक्यो नि, अब त्यसको पछि चाहिँ अब सुरुमा स्टार्ट गर्न चाहिँ गाह्रै हुन्छ, ड्रप भए तापनि एउटा चाहिँ मोमेन्टम चाहिन्छ स्टार्ट गर्नलाई। सो त्यो मोमेन्टम पछि चाहिँ मैले पढाएँ, तर ग्याप चाहिँ लिएकै।
त्यसपछि ग्याप इयरमा तिमी डाइरेक्टली अनलाइन प्लेटफर्म इन्ट्रान्स जोइन भयो कि त्यसपछि अरू कुनै अफलाइन इन्स्टिट्युट जोइन भयो त?
ओके, यो चाहिँ नो, यो चाहिँ एकदमै एउटा राम्रो कुरा हो। के खास कुरा के थियो भने चाहिँ म आफ्नो फ्रेसर एटेन्डमा मैले भनेको थिएँ नि कि नेम पढेर ठ्याक्कै घर गएको थिएँ कि, अब घर गएर इक्जाम दिन त आउनु परेपछि त त्यति बेला चाहिँ इन्ट्रान्स डोजले एकदमै राम्रो कुरा गरेर रहेछन् कि त्यो स्योर सर्टहरूको भिडियोजहरू निकालेर रहेछन् कि जुन लास्ट मिनटमा चाहिँ रिभिजन गर्ने चाहिँ लास्ट
फर्स्ट एटेम्पटमै।
त्यो गरेर रहेछन् कि। अनि त्यति बेलादेखि मैले थाहा पाएको थिएँ कि यो च्यानलले चाहिँ राम्रो गरिरहेछ भनेर। र मैले उसको फ्री भिडियोजहरू युज गर्थेँ कि युट्युबमा चाहिँ वान सर्ट भिडियोजहरू। र इभन म ट्राभल गर्ने बेला होइन, बसमा त पुरै नाइट नै लाग्छ होइन, अब पुरै रात त के गर्ने, बुक लिएर त बस्न सकिँदैन। अनि मैले वान सर्ट लेक्चर्सहरू सबै पढाएको थिएँ कि होइन, लगभग दाइले रिलिज गर्नुभएको, नवीन दाइले पनि रिलिज गर्नुभएको थियो आफ्नै भोइसमा। सो त्योहरू पढाएको थियो। सो अलिक इन्ट्रान्स डोजले चाहिँ हेल्प गरेको छ प्रेसरमा हो कि नै। सो मलाई लागेको थियो कि it's a good platform होइन, जो कि मैले एज अ ड्रपर चाहिँ मैले गरेँ भनेपछि इन्ट्रान्स डोजको यदि मैले सब्सक्रिप्सन लियो भने चाहिँ राम्रो गर्न सक्छु भनेर मलाई पहिलादेखि नै लागेको थियो। त्यही भएर मैले स्टेप 2.0 को सब्सक्रिप्सन लिएको थिएँ आफ्नो ड्रपर इयरमा। किनभने अब खासमा एउटा अझ कुरा हुन्छ क्या दाइ, किनभने नेमले चाहिँ केही कुरा मात्र यो सिकाउँदैन कि च्याप्टरहरू के कसरी पढ्नु, उसले धेरै कुरा अझ पनि सिकाउँछ। सुरु सुरुमा के हुन्छ नि, अब धेरै कुरा त थाहा हुँदैन नि त, धेरै कुरा सिकाउँछ। तर एकचोटि तपाईँले इन्ट्रान्स दिइसक्नुहुन्छ भने चाहिँ you know almost everything के। त्यसपछि तपाईँले आफैले पढ्नुहुन्छ अनि त्यसपछि अरूले पढाउनुहुन्छ, त्यति मात्र हो। सो मैले काठमाडौँ जान चाहिँ रोजेन, किनभने ठ्याक्क खर्चहरू पनि धेरै हुन्छ।
सो ड्रप इयरमा चाहिँ it's better if you go self study अथवा अनलाइन क्लास।
Online class.
Offline क्लासको धेरै इम्पोर्टेन्स हुँदैन है ड्रप इयर्समा।
छैन।
एउटा लेसन हो है, यहाँ हामीले यहाँ पोडकास्ट पनि गरिरहेछौँ, यहाँ टिप्सहरू पनि दिइरहेछौँ, अननोइङली टिप्सहरू पनि दिइरहेछौँ। किनभने सेकेन्ड ड्रप इयर्समा चाहिँ मैले नि यो कुरा एनालाइज गरेको छु, सेकेन्ड ड्रप इयर्समा चाहिँ आफ्नो नलेजलाई तिखार्ने हो, सार्पन गर्ने हो।
सार्पन गर्ने।
त्यस कारणले गर्दाखेरि ड्रप इयर्समा चाहिँ तिमीले अनलाइन लिँदा बेटर हुन्छ अथवा सेल्फ स्टडी गर्दाखेरि बेटर हुन्छ। सो तिमीले त्यो ड्रप इयरमा चाहिँ तिम्रो इन्सेक्युरिटिजहरू हुन्छ नि, अब यसपालि एक वर्ष त मैले ड्रप गरिसकेँ, नेक्स्ट इयर पनि ड्रप मैले भएन भने चाहिँ तिम्रो प्लान बी थियो कि थिएन?
प्लान बी चाहिँ पक्कै पनि थिएन सबभन्दा पहिला त। र जुन इन्सिक्योरिटीको कुरा गर्नुभयो भने मैले भने होइन, ऱ्याङ्क यति अगाडि आइदियो कि अलिकता होपलेस पक्कै पनि भएको थियो कि योचोटि पनि निस्किन्छ कि निस्किँदैन। र त्यो डर भनेकै एउटा मोटिभेटिङ फ्याक्टर थियो कि मेरो लागि। अनि त्यही भएर म अझ पनि धेरै पढ्थेँ, किनभने मलाई जसरी पनि चाहिन्छ। र एउटा माइन्डसेट मेरो पहिलादेखि नै थियो कि सेकेन्ड एटेम्पटमा यदि मेरो निस्किएन बरु म विदेशै जाउँला, तर अर्को सिई चाहिँ दिँदैन। सो यो सेकेन्ड एटेम्प्टकै सिई मेरो फुल एन्ड फाइनल सिई थियो र जति मैले पुस गर्न सक्थेँ नि दाइ, त्यति मैले पुस गरेँ त्यो सबै।
सो प्लान बी तिमीसँग थियो भने होइन, प्लान बी भने तिम्रो विदेश जाने प्लान थियो होइन?
त्यो अलि रिसमा भनौँ होइन, प्लान पक्कै पनि विदेश जाने थिएन, तर मैले भने यदि भएन भने केही पनि गरिहालौँ न, तर सिई चाहिँ दिँदैन होइन, केही पनि भइहाल्छ, त्यस्तो थियो।
विदेश जाने प्लान होइन? Okay, I want to take this podcast into an imaginary world. अब तिमी चाहिँ कुन देश जान्थ्यौ त?
त्यो मजाक नै हो है, म खासमा विदेश पक्कै पनि जाँदैन।
तिमीलाई कुन देश मनपर्छ
कुन देश मनपर्छ? सो
पढ्नको लागि?
पढ्नको लागि चाहिँ कुन देश भन्ने त्यस्तो त, तर देश राम्रो भनेको दुबई चाहिँ राम्रो लाग्छ, अमेरिका होइन, अस्ट्रेलिया, सबैलाई राम्रो लाग्ने देश नै राम्रो लाग्छ है, त्यस्तै कुराहरू।
इन्ट्रान्सको जर्नीमा तिम्रो डिस्ट्र्याक्सन्सहरू के के थियो?
Distractions, to be truthful मलाई लाग्दैन कि मेरो केही डिस्ट्र्याक्सन्स थियो। एउटा चाहिँ घरमै मेरो एउटा सिङ्गल रुम थियो पर्सनली, त्यो पर्सनल रुम चाहिँ अलमोस्ट लक नै हुन्थ्यो। त्यहीमा चाहिँ मैले पढ्थेँ, खाना खाने बेला चाहिँ ठ्याक्क तल जान्थेँ, खाना खान्थेँ, आफ्नो रुममा फेरि आउँथेँ, मस्त पढ्थेँ। र डिस्ट्र्याक्सन्स भन्नाले पनि म आधी घन्टा कहिलेकाहीँ रिल देखिदिन्थेँ होइन, फेसबुक।
नर्मली म भन्छु, नर्मली डिस्ट्र्याक्सन कस्तो हुन्छ भन्दाखेरि चाहिँ नि, तिम्रो साथीहरूको सर्कल हुन्छ, होस्टेलमा साथीहरू बसेको हुन्छन्, साथीहरूले शनिबार अब नेमको एक्जाम अथवा अफलाइन एक्जाम दिइसकेपछि घुम्न जाउँ भन्छन्, यताउति घुम्न गइन्छ। त्यस पनि त्यो नि एउटा डिस्ट्र्याक्सनको रूपमा लिन सक्छन् मान्छेहरूले होइन। डिस्ट्र्याक्सन चाहिँ त्यो नहुन सक्छ, सब्जेक्टिभ कुरा हो होइन, त्यो डिस्ट्र्याक्सन एउटा हुन्छ। अर्को डिस्ट्र्याक्सन्स भनेको रिलेसनसिप हुन्छ, अहिलेको चाहिँ भर्खरको यङ एजमा रिलेसनसिपमा मान्छेहरू बस्न खोज्छन्।
हुन्छ,
अर्को डिस्ट्र्याक्सन भनेको के हुन्छ?
के हुन्छ?
मुभिजहरू हुन्छ होइन, सबै मान्छेले हेर्न खोज्छ नि त, मुभिजहरू हुन्छ।
हुन्छ हुन्छ,
अर्को मेन डिस्ट्र्याक्सन भनेको सोसियल मिडिया हुन्छ।
Very nice.
हो, अब तिमीले यो कुराहरू भन, अब सोसियल मिडियामा तिमी एक्टिभ थियौ कि थिएन?
सोसियल मिडियामा म ठिक ठिकै एक्टिभ,
किनभने हाम्रो प्लेटफर्म इन्ट्रान्स चाहिँ सोसियल मिडिया बेस्ड थियो क्या त्यो बेला होइन, फेसबुक थियो क्या त्यो
त्यो बेस्ट नै हो। फेसबुकमा पनि त्यो ग्रुप्सहरूमा भिडियोजहरू आउने हुन्थ्यो पहिला त, त्यही भएर।
ग्रुप्सहरू थियो होइन, सो त्यसको लागि डिस्ट्र्याक्सन्सहरू थियो होइन। सो तिमीले त्यो मात्रै चलाउँथ्यौ, अरू चलाउँथ्यौ?
अरू खासै चाहिँ Instagram स्न्यापच्याटहरू म अहिले पनि चलाउँदैन।
Instagram, Snapchat. So why do you think these Snapchats, Instagram, time wasting things?
एउटा जहिले पनि हुन्छ एउटा कुरा कि कुनै कुरा एक्स्ट्रा गर्नुहुन्छ भने मात्र त्यो डिस्ट्र्याक्सन अथवा टाइम वेस्ट हो होइन। मलाई लाग्छ कि म अब पढ्थेँ होइन, ब्रेक लिँदाखेरि म पक्कै पनि रिल्स देख्थेँ, तर धेरै रिल्स देख्दैन थिएँ, 5 मिनट 10 मिनट, बढी भयो भने 20 अथवा 25 मिनट।
Facebook reels,
तर त्यो एज अ म डिस्ट्र्याक्सन भन्दा पनि एज अ रिफ्रेसमेन्ट दिन्थेँ।
refreshment.
त्यो ठ्याक्क रिल्स देखेपछि फेरि पढ्नै हो मलाई, हो किन? अनि कन्टिन्युस पढ्दाखेरि अलिक झ्याम लाग्छ, टाउको दुखाइ मात्र हुन्छ।
ठिक छ। अब त्यो कुराले चाहिँ यस्तो हो, सोसियल मिडियाको कुराले तिमीलाई पनि एफेक्ट गरेन कुरा रहेनछ, मलाई पनि एफेक्ट गरेन मेरो इन्ट्रान्स टाइममा, किनभने त्यो बेलामा सायद त्यस्तो थिएन होला, तर अहिलेको scenario if you have watched or not Deepak होइन, अहिलेको सिनेरियो हेज टोटली चेन्ज। अहिलेको सिनेरियोमा के छ भन्दाखेरि चाहिँ नि every aspirants they are active in social media, they are active in Instagram, nowadays they are active in Snapchat. त्यो थाहा छ स्न्यापच्याट कस्तो हुन्छ?
स्न्यापच्याट नै, मैले स्न्यापच्याट आजसम्म
थाहा छ तिमीलाई स्न्यापच्याट? स्न्यापच्याट कस्तो हुन्छ भन्दाखेरि चाहिँ तिमीले मोमेन्ट्सहरू क्लिक गर्छौ क्या, तिमीले मोमेन्ट्सहरू क्लिक गरेर तिमी कुनै खाना खाएको छौ भने, कतै घुम्न गएको छौ भने तिमीले मोमेन्ट्स क्लिक गरेर तिमीले पठाउँछौ साथीहरूलाई।
अरूहरूलाई
एन्ड that you know स्न्यापच्याटको के हुन्छ भने तिमीले पठाउँछौ एन्ड त्यो स्ट्रिक्स मेन्टेन हुन्छ क्या, स्ट्रिक भनेको तिमीले मलाई डेली पठाउनु पऱ्यो, त्यो डेली पठायो भने तिमीले 365 दिन पठायो भने त्यो मेन्टेन हुँदै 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 जान्छ,
ट्रिप्स। ओके, डेली पठाउनु भयो, अनि त्यसपछि के पाइन्छ?
के पनि पाइन्छ।
ओके, यो पब्जीमा चिकन डिनर गरे जस्तै हो है, चिकन डिनर नाम मात्र हो, तपाईँहरूले चिकन पाउनु हुने होइन है, त्यही हो।
सो अब त्यसलाई तिमी के सजेसन दिन्छौ?
के सजेसन दिने मतलब लिटरली तपाईँले के खाँदै हुनुहुन्छ, तपाईँ कहाँ घुम्दै जानुहुन्छ, त्यसमा मलाई के इन्ट्रेस्ट, मलाई किन पठाइराख्नु भएको छ? इभन मेरो साथीले त्यस्तो गर्छ भने म उसको म्यासेज म्युट गरिदिन्छु, टु बी ट्रुथफुल। यस्तो गऱ्यो भने मेसेन्जरमा र वाट्सएपमा र स्न्यापच्याट त खास मन छँदै छैन सबभन्दा पहिला कुरा।
मान्छे त तिमी जति भन मैले जति भनौँला होइन, अब अहिले मैले जति पनि धेरै गफ लगाएँ भने पनि we cannot study for long hours, पढेको पढै मात्रै गर्न सकिँदैन नि त।
यस, कहिले पनि हुँदैन।
He said that he had no distractions होइन, होला एकदम उसको मिनिमल डिस्ट्र्याक्सन्स थियो होला। उसले सोसियल मिडिया पनि हाम्रो इन्ट्रान्सको क्लास गर्नको लागि मात्र युज गर्थ्यो, उसले अरू सोसियल मिडिया युज गर्थेन, उसले जस्ट रिफ्रेसमेन्ट गर्नको लागि चाहिँ रिल्स मात्रै थोरै हेर्थ्यो होइन। तर त्यो डिस्ट्र्याक्सन्सहरू त अहिले त एकदम छ नि त, डिस्ट्र्याक्सन्सहरूलाई चाहिँ कसरी डिल गर्दा बेटर हुन्छ स्टुडेन्ट?
सो म एउटा लाइन भन्छु यसको लागि होइन, सक्सेस अलवेज निड्स सेक्रिफाइस। के तपाईँको साथीहरू वेट गर्न सक्छ घुम्न जानुको लागि या केही गर्नुको लागि, तपाईँ गर्लफ्रेन्ड्स बन्नुको पछि पनि बनाउन सक्नुहुन्छ। एमबिबिएसमा आउनुहोस् न, गर्लफ्रेन्ड बनिहाल्छ मनिष दाइ, सो बनिहाल्छन् होइन। सो सबै कुराको लागि एउटा पर्फेक्ट टाइम हुन्छ होइन। सो डिस्ट्र्याक्सन्सको लागि तपाईँको यो सिईको पिरियड पक्कै पनि होइन, सोसियल मिडियाको लागि पनि तपाईँले टाइम निकाल्न सक्नुहुन्छ होइन। इभन तपाईँले एमबिबिएसमा तपाईँले क्लास बङ्क गरे पनि खासै प्रब्लम नहोला, तर अहिलेको लागि होइन, if you are preparing for CE भनेपछि तपाईँहरूले कन्सिस्टेन्ट हुनुपर्छ, सधैँ पढ्नुपर्छ। सो अहिलेको लागि चाहिँ एक्सक्युज चाहिँ नगर्नुहोस् केही कुराहरूलाई होइन। फ्यामिली होस्, फ्यामिलीलाई त टाइम दिनुहोस्, तर ठ्याक्क रिलेटिभ्सहरूको फङ्सन्सहरूमा जाने कुरा होइन, साथीहरूसँग घुम्ने कहिलेकाहीँ गर्नुपर्छ, त्यस्तो पनि नगर्नु त पक्कै पनि भन्न मिल्दैन होइन। एकचोटि जानुहोस्, दुईचोटि जानुहोस्, तर यस्तो पनि धेरै घुम्न त्यसपछि सोसियल मिडियामा धेरै टाइम दिन, यस्तो टाइम वेस्ट चाहिँ जुन पनि कुराले टाइम वेस्ट हुन्छ त्यो पक्कै पनि नगर्नु। अनि एउटा रुल थियो क्या त मेरो कि जुन पनि दिन मलाई 10 आवर्स जसरी नै पढ्नु छ कि, जसरी एउटा चाहिँ कट अफ नै हुन्थ्यो, 10 आवर्स एनी how पढ्नै छ।
तिमी टाइम गरिरहेको थियौ?
मेरो रुटिन हुन्थ्यो क्या खासमा, एउटा चाहिँ रुटिन नै हुन्थ्यो। So always prepare routine as well है। तपाईँले चाहिँ आज के पढ्नुहुन्छ, भोलि के पढ्नुहुन्छ, त्यो रुटिन तपाईँनिर हुनैपर्छ। सो त्यही हिसाबले जानु
त्यो प्रिपरेसनको बारेमा हामी डिस्कस गरौँला। अब मैले के क्वेसन सोध्न खोजिरहेको थिएँ भन्दाखेरि चाहिँ हामी पढ्दै जान्छौँ पढ्दै जान्छौँ, तिमी त्यो ब्रेकको लागि रिफ्रेसमेन्टको लागि चाहिँ डोपामिन चाहियो नि त हामीलाई, एकछिन गुड ह्याप्पी गुड हर्मोन एउटा चाहियो, त्यसको लागि तिम्रो सोर्सेस के के थियो रिल्स बाहेक?
चाहियो चाहियो।
रिल्स त अघि नै भनिसकेको छौ।
ओके, सो एउटा सोर्स भनेको त एउटा पिसफुल ठाउँ जाने होइन, कहिलेकाहीँ म बाहिर मन्दिरहरू पनि जान्थेँ यदि ठुलै ब्रेक चाहियो भने चाहिँ होइन। तर सर्ट जानकी मन्दिर, जानकी मन्दिर कहिलेकाहीँ हप्तामा चाहिँ एकचोटि चाहिँ रातितिर भिजिट गर्थेँ अलिकता रिफ्रेस हुनलाई।
जानकी मन्दिर जान्छ? जानकी मन्दिर
तर ठ्याक्क जुन डेली ब्रेकको कुराहरू हुन्छ नि, सो सबभन्दा राम्रो कुरा मलाई होइन, डोपामिन भनेको तपाईँले चाहेको कुरा गरेर पाइन्छ किन। सो मलाई सबभन्दा
त्यो स्टडी नै थियो एक्ज्याक्टली है। ओ my God,
so मलाई चाहिँ सबभन्दा बढी मनपर्ने कुरा भनेको स्लिपिङ हो कि। सो मेरो फर्स्ट हबी भनेको सुत्ने हो कि, अब म सुत्दिन्थेँ खासमा।
सुत्दिन्थ्यौ।
सो खानासाना खाएर होस् होइन, पढाइपछि 10, 11, 12, 12 बजीतिर म सुत्दिन्थेँ। त्यसपछि बेलुकातिर यसो रिफ्रेसमेन्टको लागि म चिया चाहिँ सधैँ खान्थेँ, बिहान र बेलुका। So चिया was also source of dopamine for me चाहिँ भनौँ न।
सेकेन्ड एटेम्प्ट दिनको लागि चाहिँ उसले अनलाइन प्लेटफर्म चुज गर्यो होइन। सो अहिलेको कन्डिसनमा तिमी पनि एउटा अनलाइन मेन्टर हो, हामी पनि अनलाइन एउटा मेन्टर हो, अनि हाम्रो प्लेटफर्म पनि अनलाइन टिचिङ प्लेटफर्म हो। So how far online teaching platform has gone as compare to offline platforms, कुन चाहिँ बेटर हुन्छ अथवा कुन चाहिँ सुपेरियर छ जस्तो लाग्छ तिमीलाई?
मलाई जहिले पनि अनलाइन सुपेरियर लाग्छ कि, जुन हिसाबले होइन, तपाईँ आफै कम्पेयर गर्नुहोस्, मेरो कुनै पनि लेक्चर हेर्नुहोस् होइन, जुन मैले एउटा चाहिँ भनौँ कि आइप्याडबाट तपाईँले अनलाइन अथवा स्मार्ट बोर्डबाट जसरी पढाउन सक्छु नि, त्यो अफलाइन मैले कहिले पनि पढाउन सक्दिनँ। त्यो मार्कर लिएर कहिले पनि पढाउन सक्दिनँ है। जुन तपाईँलाई मैले भिजुअल मेमोरी इमेजेसहरू चाहिँ यहाँ देखाएर दिन सक्छु हो किन, त्यस्तो चाहिँ मलाई लाग्दैन कि अफलाइनबाट दिन सकिन्छ होला। प्लस अफलाइन भनेको एउटा टाइम कन्ज्युमिङ पनि हुन्छ, त्यो टिचरको लागि एज वेल एज स्टुडेन्टको लागि, दुवैको लागि हुन्छ। तर मलाई लाग्छ कि वर्ल्ड is evolving होइन, progressive evolution, so this is progressive evolution है। सो अनलाइन is okay.
अब हाइब्रिड पनि त हुनसक्छ तिम्रो, अब स्मार्ट बोर्डहरू युज गरेर अफलाइन क्लास पनि त हुनसक्छ नि त होइन, त्यो हुनसक्छ। तर त्यो अहिलेसम्म त्यस्तो सायद त्यति राम्रो भएको छैन, अहिलेसम्म त्यति एप्लिकेबल भएको छैन।
अब आउँछ होला।
सो अनलाइन प्लेटफर्म चाहिँ बेटर हुन्छ। त्यो भन्दै गर्दाखेरि अफलाइन क्लासको एउटा फाइदा भन्न,
अफलाइन क्लासको फाइदा चाहिँ एउटा चाहिँ भनौँ फिजिकल है, तपाईँ सर हुनुहुन्छ भने पक्कै पनि तपाईँ मेरो अगाडि रहेरै पढाउनुहुन्छ भने चाहिँ पक्कै पनि म अलिकता बढी फोकस्ड हुन्छु तपाईँतिर, हो किन। तर अनलाइनमा डिस्ट्र्याक्सन्स पक्कै पनि कम हुन्छ क्लासरुममा।
डिस्ट्राक्सन्सहरू कम हुन्छ।
तर अनलाइनमा म आफै सुतेर लेक्चर हेर्थेँ, अब अरूलाई के भन्ने हो,
मतलब अनलाइन क्लासमा चाहिँ आफू घरमा कम्फर्टेबल भएर खाँदै खाँदै हेर्न पाइने होइन, त्यो हुन्छ।
खाना खाँदै लेक्चर हेरिन्छ।
तर अनलाइनको मलाई के लाग्छ भन्दाखेरि अनलाइनमा चाहिँ अलिकति बढी मोर डिसिप्लिन हुनुपर्छ, किनभने अब अनलाइन क्लास दिइरहेको छ, साइडमा एउटा साथीको मेसेज आयो भने के हुन्छ, रिप्लाई गर्न जानु पऱ्यो।
त्यही त, रिप्लाई गर्नु त्यो पछि गर्ने हो।
So how was your experience अब सेकेन्ड तिम्रो सिई एटेम्पटमा चाहिँ तिम्रो त्यसपछिको वान मन्थको स्ट्राटेजी के थियो?
1 month, last 1 month.
Last one month
So to be truthful, last 1 month भनेको त मैले लगभग सबै कुरा पढिसकेको थिएँ, सबै कुरा।
सबै सिलेबस भइसकेको थियो। सो सिलेबस चाहिँ कति महिना बाँकी हुँदाखेरि भ्याउनु पर्ने रहेछ?
एटलिस्ट चाहिँ 2 महिना चाहिँ म भन्छु कि रिजर्भमा चाहिँ राख्नु सिलेबस सकिएर एटलिस्ट 2 महिना, भएन भने फ्रेसर्सहरूलाई 1.5 महिना राख्दा भयो, तर एटलिस्ट 1 मन्थ त हुनै पर्यो कम्पलसरी।
सो त्यो वान मन्थ अथवा 2 मन्थ्समा कसरी फेरि त्यसलाई रिभिजन गर्ने अथवा अर्को?
ओके, सो यदि फ्रेसर हुनुहुन्छ भनेपछि अब तपाईँले सिलेबस भ्याइसकेपछि पढ्ने भनेको फेरि त्यही कुराहरू हुन्छ। So focus more on past year question, त्यसको लागि चाहिँ तपाईँहरूले चाहिँ कम्प्लिट सोल्युसन्सहरू चाहिँ हेर्न सक्नुहुन्छ। त्यसपछि जुन तपाईँले चाहिँ थ्योरीहरू चाहिँ बनाउनु भएको होला नोट कपीहरूमा, त्योहरू चाहिँ रिभिजन गर्ने हो। हाइलाइटेड कुराहरू हुन्छन् हो किन, मोड्युल पढ्नुहुन्छ भने पक्कै पनि हाइलाइट त गरेको होला, मोड्युल त सबै पढ्नु पक्कै पनि भ्याइँदैन। सो हाइलाइटेड कुरा, इम्पोर्टेन्ट कुराहरूलाई चाहिँ प्रायोरिटी दिएर लास्टको समयमा त्यही कुराहरू पढ्नुपर्छ। सिलेबस फेरि पनि एकचोटि कम्प्लिट गर्नुपर्छ लास्टको 1 मन्थ भनौँ या 1.5 मन्थ, त्यति नै।
So how do you tackle this negative marking?
Negative मार्किङलाई tackle, okay. So सबभन्दा पहिला त आएको क्वेसन बनाउने हो, हो किन। अनि जुन क्वेसन केही थाहा नै छैन के हो कस्तो, अप्सन पनि थाहा छैन, त्यस्तो क्वेसनलाई टच नगर्ने, त्यस्तो क्वेसनलाई छोड्नै पर्छ। र अर्को भनेपछि लेट गर्नुहोस्, एउटा क्वेसन यस्तो पनि हुनसक्छ कि जुन क्वेसनको मैले दुईवटा अप्सन एलिमिनेट गरेँ, ठिक छ, अब दुईवटा अप्सनमा कन्फ्युजन छ, सो त्यसमा चाहिँ चान्स दिन्थेँ। अब यस्तै हो, एउटा चाहिँ गर्थेँ, एउटा चाहिँ छोड्थेँ र एउटामा चाहिँ चान्स दिन्थेँ। त्यो तिनवटा कन्डिसन अनुसारले चाहिँ प्रिपेयर गर्थेँ, एटेम्प गर्थेँ।
So I don't think सीमा त्यस्तो क्वेसन सोध्छ, धेरै सोध्छ जस्तो मलाई लाग्दैन। जुन क्वेसनमा चाहिँ अप्सन नै ब्ल्याङ्क हुने खालको क्वेसन धेरै त्यस्तो आउँछ र? मतलब क्वेसनको पनि अत्तोपत्तो थाहा छैन, अप्सन पनि अत्तोपत्तो छैन, त्यस्तो क्वेसन कतिवटा आउला 200 मध्ये?
त्यस्तो सबै अप्सन त्यस्तो 200 मध्ये कतिवटा आउन सक्छ? मेबी एउटा यस्तो छ कि सीमा लगभग म मान्छु 10वटा क्वेसन नबनाउनकै लागि हुन्छ सबभन्दा पहिलो त। त्यही 10वटा क्वेसन छोड्नकै लागि हुन्छ तपाईँको, या त त्यो तपाईँको टाइम किल गर्नको लागि हुनसक्छ, या त तपाईँलाई मिस्टेक गर्नुहुन्छ भनेर त्यो दिएको हुन्छ कि, त्यस्तो हुन्छन्।
छोड्नको लागि हुन्छ। Okay, negative marking.
सो भनौँ न यस्तो आउँछन् 10को एभरेजमा चाहिँ लिनु। अब सबै अप्सन त पक्कै पनि नदेखेको नहोला, तर त्यस्तै त्यस्तै भन्नु।
So I want to ask this question, I wonder कि यो कुरा चाहिँ हामीले जुन मोड्युल एक्जामहरू दिँदाखेरि अथवा मक टेस्टहरू दिँदाखेरि चाहिँ त्यहाँ चाहिँ स्कोर गर्दाखेरि स्टुडेन्टहरूले चाहिँ 190, 195+ स्कोर गरेर हुन्छन् होइन? Because I am not from CEE background, कसैलाई थाहै छैन। स्टुडेन्टहरूले के सोचिरहेको हुन्छन्, दाइ तपाईँको सीईमा कति ऱ्याङ्क आयो, के ऱ्याङ्क आयो। I am not from CEE background. त्यो बेलामा हाम्रो छुट्टै एक्जाम हुन्थ्यो, हाम्रो त्यो बेलामा डिफ्रेन्ट डिफ्रेन्ट एक्जाम हुन्थ्यो। टियुको छुट्टै एक्जाम हुन्थ्यो, केयुको छुट्टै एक्जाम हुन्थ्यो, धरानको छुट्टै एक्जाम हुन्थ्यो, पाटनको छुट्टै एक्जाम हुन्थ्यो। And thank God MEC was established and MEC, during COVID times MEC invented this CEE thing. एमइसीले CE बनायो कि एकदम राम्रो लाग्यो, एकदम राम्रो लाग्यो।
गोविन्द
Thanks to everyone who contributed to CEE. त्यसले गर्दा टाइम बच्यो, किनभने पहिला हामी एक्जाम दिन धरान जानु पर्थ्यो, त्यसपछि फेरि टियुमा आउनु पर्थ्यो, फेरि केयु जानु पर्थ्यो, पाटन दिने, चारवटा एक्जाम दिनु पर्थ्यो।
केयुमा
इच एक्जामको लगभग 4000 जति कस्ट थियो।
पैसा पनि धेरै जान्छ।
गर्दाखेरि 16,000 ट्राभल एलाउन्स गर्दाखेरि त 25-26 हजार चाहिँ त्यहाँ जान्थ्यो। तर अहिले के छ, ट्राभल सलाभल सबै गरेर पनि 5-6 हजारमा एउटा कति छ अहिले सीको?
सीको फर्ममा कति होला मलाई पनि राम्रो याद छैन कि 4,000 थियो।
त्यो 4-5 हजार होला म्याक्सिमम्, 4,000 धेरै छैन, एकदम कस्ट कट गरेको छ नि त। मक टेस्टमा चाहिँ 195, 196 आउँछ सीमा, तर रियल सीमा चाहिँ 170सम्म मात्रै आउँछ। यो चाहिँ कसरी त्यस्तो भएको होला त नि?
सबभन्दा पहिला त कसरी कसैको मक टेस्टमा 197, 98 आउन सक्छ, सबभन्दा पहिलो प्रश्न त त्यो होइन। अब कसरी ल्यायो उनीहरूलाई थाहा होला, तर मार्क्स चाहिँ डिक्रिज हुन्छन् हो किन। सो जो मक टेस्टमा 165, 170सम्म लाग्छ उसको चाहिँ 5 to 10 marks चाहिँ डिक्रिज हुन्छ, कतिले इन्क्रिज पनि गरे हुन्छ, त्यस्तो पनि हुन्छ। सो अब यसको चाहिँ एन्सर कसरी दिन सकिन्छ होला?
यो किन हो भन्दाखेरि चाहिँ नि मैले किन सोधेको क्वेसन भन्दा दिपक होइन, there are many students के हु आस्क मी, दाइ मेरो साथीहरूको मैले सीको त्यो मक टेस्टमा मैले हेर्छु होइन, त्यहाँ त 190, 190 प्लस आइरहेको हुन्छ, मैले मेरो मार्क्स हेर्छु मेरो त 100 कट्या हुँदैन, 120 कट्या हुँदैन, मैले त फुल, मैले त सिलेबस सबै भ्याइसकेको छु भन्ने पनि हुन्छ क्या। सो त्यो एज अ डिमोटिभेटिङ फ्याक्टर भइदियो कि स्टुडेन्टहरूको लागि है,
त्यस्तो नि हो। अब ठ्याक्क मलाई लाग्दैन कि यो एउटा जेन्युनली इक्जाम दिएर 190 प्लस ल्याउन सकिने भनेको, त्यो मलाई लाग्दैन कि त्यो प्रुफ मतलब लाग्दै लाग्दैन कि कसैको पनि।
जेन्युन होइन
इभन तपाईँले ऱ्याङ्क 1 सीलाई नै सोध्नुहोस् होइन, उनीहरूको मक टेस्टमा कति आइरहेको थियो, त्यो पक्कै पनि 180 भन्दा बिलो नै भनिरहेको होला कि। त्यो 195, 197 is not possible without cheating भनौँ या क्वेसन आउट गर्ने या के भनौँ होइन, not possible मेरो हिसाबले यदि भन्नुभयो भने।
सो त्यसलाई चाहिँ डिमोटिभेटिङ फ्याक्टरको रूपमा लिनु भएन, त्यो चाहिँ फेक हो भन्ने बुझ्नु पऱ्यो है।
भएन, अभियसली भएन, फेक हो सिधै।
अनेस्टली त्यो फेक भन्ने बुझ्नु, मैले यो आन्सर मैले गरे हुन्छ कि म जस्ट तिम्रो मुखबाट मात्रै मैले सुन्न खोजेको क्या, बुझ्यौ नि, ताकि त्यो अलिक भ्यालिडेट होस् क्या, मैले मात्रै भनेर नहोस् भनेर। सो because तिमी त सीई दिएको हो नि त, सीईको रियल कुराहरू चाहिँ, सीईको कुराहरू चाहिँ त्यहाँबाट आउँछ। मक टेस्ट दिन जानको लागि चाहिँ तिमी अफलाइन इन्स्टिट्युट जानुपर्छ, त्यहाँ पनि टाइम वेस्टहरू हुन्छ। सो हप्तामा कतिवटा मक टेस्टहरू दिने अथवा मक टेस्ट दिन कति बेलादेखि थाल्ने यो कुराहरू?
मक टेस्ट दिन भनेको त सुरुदेखि नै थाल्नुपर्छ। तपाईँ यदि स्टार्टै गर्नुहुन्छ भने चाहिँ मक टेस्ट दिनै पर्छ, मक टेस्ट छोड्दै नछोड्नु। फिजिकल दिन मिलिरहेछ भने चाहिँ फिजिकलै दिनु होइन, त्यो त भइहाल्यो। मैले चाहिँ आफ्नो पालामा त घरमा हुन्थ्यो होइन, ठ्याक्क क्वेसन्स आउँथ्यो भने चाहिँ त्यो ओएमआर चाहिँ प्रिन्टेड गरेर राख्थेँ अनि ओएमआरमै पिडिएफबाट क्वेसन हेरेर दिन्थेँ, त्यसरी
एक्ज्याक्टली। सो अहिलेको जमानामा चाहिँ you need not be physically present for physical exam as well, किनभने अब तिम्रो रेपुटेड इन्स्टिट्युसनमा भएको मक टेस्टको पिडिएफहरू तिमीलाई गुगलमा एभाइलेबल, फेसबुकमा एभाइलेबल हुन्छ, त्यो प्रिन्ट गर्ने अथवा त्यसलाई प्रिन्ट गर्न पायो नि त, 8-10 रुपियाँमा प्रिन्ट गरिदिन्छ, प्रिन्ट गर्ने, एन्सर सिट पनि प्रिन्ट गर्ने, त्यसलाई साइडमा राख्ने, अनि त्यो क्वेसन्स लिने, उसले भनेको जस्तो ओएमआर सिट लिए पनि भयो अथवा क्वेसन एबिसिडी लेखे पनि भयो, अनि पछि आफैले सेल्फ एनालाइसिस गर्ने विदाउट चिटिङ।
physical present त्यो फेसबुकमाहरू हुन्छ, प्रिन्ट गर्नु पाएन पिडिएफ गर्ने,
किन चिट गर्ने होइन, कसलाई ढाँट्नु छ, आफैलाई ढाँटेर काम छैन होइन।
काम छैन।
सो त्यो गरेर तिमीले चाहिँ घरमै बसेर पनि एउटा फिजिकल टेस्ट दिन सक्छौ, रेप्लिका अफ फिजिकल टेस्ट दिन सक्छौ। सो अर्को एउटा इम्पोर्टेन्ट कुरा भनेको यो जुन इन्स्टिच्युटहरूले जुन मक टेस्टहरू लिन्छ नि त, त्यो मक टेस्टहरूमा चाहिँ कतिको त्यो सिलेबस फलो हुन्छ, प्याटर्न फलो हुन्छ, हुँदैन है?
अब के भन्ने, अब अलिअलि चाहिँ सीमा नै फलो हुँदैन एक्चुअली होइन।
त्यो त सीमा नि फलो हुँदैन फेरि। Exactly.
सो मक टेस्टको त कुरै छोड्नुहोस्, अलिअलि चाहिँ मिसएरेन्ज हुन्छ नै। अनि जहाँसम्म मलाई अलि लाग्छ एभ्री मक टेस्टमा मलाई लाग्छ एउटा दुइटा क्वेसनहरू चाहिँ मिस्टेक हुन्छ, त्यस्तो पनि हुन्छ, आएर आउँछन्। सो त्यो बेग्लै कुरा हो, तर सिलेबस पक्कै पनि अलिअलि चाहिँ एरेन्ज हुँदैन, फलो चाहिँ अलिअलि चाहिँ हुँदैन, तर ठिकै छ, त्यतिको म्याटर पनि गर्दैन होला जस्तो मलाई लाग्छ।
So what I try to say is mock टेस्टलाई चाहिँ तिमी as a source of knowledge लिऊ कि। तिमी मक टेस्टमा नयाँ क्वेसन आएको भने तिमी टाउको चाहिँ कहाँबाट सोध्यो भनेर सोच्ने होइन कि, ओहो नयाँ कुरा सोधेको रहेछ, मैले सिकेँ नि त त्यहाँबाट केही न केही हो, त्यो कुरा तिमीले आफ्नो नोटमा एड गर के, त्यो त बेटर वे भयो नि।
सिक्ने।
अर्को भनेको मक टेस्टको मार्क्सलाई तिमीले अब धेरै सिरियसली लिनु पर्दैन है, तिमी आफैलाई थाहा हुन्छ मक टेस्टमा कतिको क्वेसन सोधेको छ, एकदमै डिफिकल्ट क्वेसन सोध्यो भने अभियसली सबैको मार्क्स कम आउँछ, इजी क्वेसन सोध्यो भने सबैको मार्क्स धेरै आउँछ होइन। सो मक टेस्टलाई तिमीले सिरियसली लिनु त्यति धेरै त्यो डिप्रेसिङ तरिकाले लिनु भएन कि, मक टेस्टलाई तिमीले एकदम नर्मल एउटा सोर्स अफ नलेजको रूपमा लिनु पऱ्यो। So how was your experience during your second attempt of CE? CE दिँदाखेरि तिम्रो त्यो दिन सीईको दिन तिमीले अघिल्लो रात कतिको तिमीलाई डर लाग्यो, कसरी तिमीले त्यसलाई डिल गर्यौ त?
थियो। सो डर पक्कै पनि लागेको थिएन because preparation was complete. अलिक अब सीको एक दिन पहिला अब ठ्याक्क सी दिन एन्काउन्टर के गर्यो भनेपछि एउटा चाहिँ नवीन दाइले एउटा टिप दिनुभएको थियो कि, के दिनुभएको थियो भनेपछि आफ्नो सेन्टर चाहिँ एक दिन पहिला गएर हेर्नुहोस्। म भक्तपुर थिएँ, सेन्टर मेरो काठमाडौँ, मैले गएन कि।
अब ठ्याक्क सीको चाहिँ दिन होइन, आधी घन्टा अथवा 20 मिनट पहिला पुगेको थिएँ। अनि जुन म्याप थियो नि त्यहाँ चाहिँ मेरो सेन्टरै छैन कि। अब मेरो दिल यत्रो जोर जोरले धकधक गरेर कलेज गयो कहाँ के यत्रो भनेर। सो सिफ्ट भयो रहेछ कि त्यहाँबाट, जुन सिफ्ट भयो।
गायब भयो म्यापबाट। मतलब एउटा टिप भनेको चाहिँ अघि एक दिन अगाडि गएर लोकेसनहरू कन्फर्म गर्नु चाहिँ पर्यो।
कन्फर्म गर्नुहोस् के कस्तो छ भनेर। अनि त्यही भएको थियो। अनि सुरुदेखि नै म डराइसकेको थिएँ, पुरै बडी मेरो थरथराइरहेको थियो, के हुन्छ के हुन्छ, मेबी पाएन भने चाहिँ के गर्ने, गयो त पुरै पुरै होइन। तर जे होस् होइन, दाई हुनुहुन्थ्यो बाइकबाट सोध्दै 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 कहाँ कहाँबाट गएर कलेज चाहिँ पुगाउनु भयो। मेबी अलिकता 10-15 मिनट अलिकता चाँडै गयो, तर डर बनेको हुन्छ है। जति पनि एसपिरेन्टलाई भनिदिनु कि तपाईँ नडराउनु, सिई भनेको पनि नर्मल इक्जाम हो। म मेरो आफ्नो एक्सपिरियन्स, मेरो बडी चाहिँ अलिकता कामिरहेको थियो। क्वेसन पेपर आउनुभन्दा अगाडि आलिजुअल आलिजुअल गरेर खानु गरिरहेको थिएँ होइन।
तिमीले अनि टाइमभन्दा कति अगाडि भ्यायो सबै क्वेसन गरेर?
यो पनि अब म ठ्याक्क आफ्नो सीको एक्सपिरियन्स भन्दाखेरि अब जस्तै सी 2023मा एनालाइसिस गर्नु, जुलोजी र बोटनीको चाहिँ तपाईँले हार्ड पाउनुहुन्छ। ओके, सो मैले स्टार्टै गर्न भन्छ बायोलोजीबाट हो किन, सो मैले जुलोजी बोटनीमा एकदमै धेरै टाइम दिइसकेको थिएँ कि खासमा। त्यही भएर कति घन्टा अगाडि भ्याएँ भनेपछि भनौँ कि टाइम टाइममै भ्याएँ होला, ठ्याक्क आधी घन्टा अगाडि, आधी घन्टाभन्दा पनि 40 मिनट अगाडि भ्याएँ। अनि
सुरुको क्वेसन त तिम्रो जुलोजी यस्तो भएर आउँछ कि फिजिक्स जुन नै आउन सक्छ?
बोटनी भएर आउँछन्। मेरो सीमा चाहिँ त्यस्तो आएको थियो, अब अरूको चाहिँ त्यस्तो थाहा भएन। तर एउटा सीमा एउटा अझ कुरा चाहिँ खास हुन्छ कि त्यो अप्सन भनेको तपाईँको मोड्युलरमा जस्तो हुँदैन कि, त्यो यस्तो हुन्छ एसिबिडी भनेर हुन्छ कि यसरी,
एबिसिडी एबिसिडी
यस्तो हुन्छ कि ठ्याक्क। अनि त्यो प्र्याक्टिस गरेको छुट्टै हुन्छ, सीमा आउने भनेको छुट्टै हुन्छ। मेरो पालामा त्यस्तै मिस्टेक्स हुन्छ, किनभने ठ्याक्क तपाईँले यता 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 हुन्छ नि, अनि यताको त तपाईँले बी भन्नुहुन्छ हो कि नै, अनि तर त्यो सी हो अप्सन।
त्यो पनि त्यो चेक गर्नु पऱ्यो, टेक्निकल कुराहरू यो होइन, तर सी हो त्यो।
अनि धेरै साथीहरूले मिस्टेक गर्नुहुन्छ कि त्यस्तोमा, त्यो कुराहरू पनि नोटिस गर्नु पर्यो।
टेक्निकल कुराहरू नेम के अरे रोल नम्बर लेख्ने, सेट लेख्ने, होइन गोल लाउने कुराहरू, त्यो त टेक्निकल कुराहरू भइ नै हाल्यो। अनि तिमी चाहिँ सी दिएर बाहिर आउँदाखेरि तिमी कन्फिडेन्टको साथ आएको थियौ?
Maybe not to be truthful होइन, मैले सीको इक्जाम दिएँ तर मलाई आफै थाहा छैन म इक्जाम राम्रो दिएँ कि नराम्रो दिएँ। मलाई लाग्दैन कि म अलिकता कन्फ्युज थिएँ कि खासमा, अब होसै थिएन कि जस्तो मलाई लाग्यो होइन। अब अलिकता डिमोटिभेटेड भयो म जुलोजी र बोटनीलाई दिएर के, किनभने त्यो भनेको मार्क स्कोरिङ टपिक हो कि, अनि मैले त्यहीमा अलिकता बिगारेँ जस्तो चाहिँ मलाई अलिकता फिल भयो।
दिएर गाह्रो थियो क्वेसन।
अनि त्यसको कारणले चाहिँ म आफै पनि ब्रेक भयो जस्तो लाग्यो कि। सो मलाई I still remember जब म कलेजको बाहिर आयो होइन, सो म आफै डिसोरिएन्टेड थियो, ठ्याक्क मेरो दाइले पछाडिबाट हल्ला गरिराख्नुपर्छ, म केही सुनेर आएन। त्यसपछि दाइले आएर हल्लाउनु भयो, अनि ठ्याक्क म जागेँ जस्तो भयो कि। अनि दाइले सोध्नु भएको थियो त्यति बेला इक्जाम कस्तो भयो, अब के भन्ने, मैले दाइलाई चाहिँ ठिक ठिकै भयो भनेर चाहिँ भनेको थिएँ त्यति बेला। ठ्याक्क चाहिँ त्यति कन्फिडेन्स।
रिजल्टको कुरा भनौँ, रिजल्ट आउँदा तिमी कहाँ थियौ and how did you share your happiness with your beloved ones?
So म आफ्नो रुममै थिएँ, जुन रुममा चाहिँ मैले आफ्नो सी प्रिपेयर गरेँ नि, गइसकेको थिएँ त्यति बेलासम्म।
जनकपुर गइसकेको थियौ? ओके,
सो त्यही रुममा थिएँ। अनि ठ्याक्क 9, 9:30 बजीतिर चाहिँ रिजल्ट आएको थियो। म सुत्ने बेला थिएँ, सुत्ने बेला थिएँ, त्योभन्दा अगाडि रिजल्ट आएको थियो।
रातिको
सो यो चाहिँ एउटा एक्सपेक्टेड थियो क्या खासमा। मैले भने होइन म एनालिसिस गर्छु भनेर, जति बेला चाहिँ त्यो सीको क्वेसन पेपर चाहिँ आयो नि, सो त्यति बेला नै मैले गेस पेपर भन्दा टेस्ट त्यो क्वेसन पेपर भनौँ न, त्यो सबै जुन क्वेसन आएको थियो नि त्यो क्वेसन पेपर, अनि तपाईँहरूले त सल्भ गर्नुहुन्छ नि त, हो कि नै, त्यो solve गर्नुहुन्छ।
गेस पेपर, ए सर्ट पेपर, त्यही त guess paper, memory based.
So त्यस्तै मेमोरी बेस्ड क्वेसनहरू त त्यो मैले हेर्दाखेरि होइन म एकदमै ह्याप्पी भएँ क्या खासमा, किनभने त्यहाँबाट मेरो एक्सपेक्टेड मार्क अराउन्ड 170 प्लस थियो कि, त्यस्तो थियो जस्तो मलाई लाग्छ कि 170को हाराहारीमा चाहिँ आउँछ भने जस्तो लाग्छ। सो I was confident कि मेरो स्कलरसिप हुन्छ भनेर कन्फिडेन्ट, अनि म निश्चिन्त थिएँ त्यति बेला छ कि म कन्फिडेन्ट थियो कि 170को अराउन्ड आउँछ आउँछ भनेर।
So result आयो, अब तिमी रिजल्ट त हल्ला कसरी थाहा पायो रिजल्ट आएको?
रिजल्ट आयो, अनि रिजल्ट आयो ठ्याक्क त्यो म फेसबुक नै चलाइरहेको थिएँ कि सुत्नु अगाडि चाहिँ अलिकता स्क्रोल गरिन्छ, अनि ठ्याक्क मलाई हेर्दा पनि मलाई ठ्याक्क नवीन दाईको कल आएको थियो कि त्यति बेला कि दीपक भाइ रिजल्ट आएको छ भनेर होइन, तिम्रो चाहिँ 31st rank रहेछ। 31st rank,
wow,
31st rank कसरी भनेर होइन, अनि मैले चेक गरिरहेको छु होइन, 31st ऱ्याङ्कमा चाहिँ दीपक कुमार शाह रहेछ, यो म नै छु कि क्या हो भनेर।
रोल नम्बर चाहिँ पनि थियो, जिल्ला पनि थियो?
अनि त्यो जिल्लाहरू थिएन, ठ्याक्क रोल नम्बर मैले दुई तिनचोटि चेक गरेको छु कि मैले आफै रहेछु त। 163.25 ऱ्याङ्क आएको थियो, सरी मार्क्स, तर ठ्याक्क 31 ऱ्याङ्क भनेको एउटा अनएक्सपेक्टेड नै थियो। मैले सोचिरहेको थिएँ कि टप 100मा जसरी नै आउँछु अनि केयुएसएमएस जान्छु भनेर के, केयुएसएमएस मेरो one of the dream college नै थियो कि, त्यही भएर टप 100को लागि मैले पुस गरेको थिएँ। तर लास्टमा चाहिँ टप 42 नै आइदियो भनेपछि अब त आइएम जान पाइयो नि त है। सो म आफैमा पनि ह्याप्पी थियो कि टप मोस्ट कलेज चाहिँ अब म चुज गर्न सक्छु कि भनेर I was very happy. त्यही भएर ठ्याक्क रिजल्ट आउने बित्तिकै तल गएर आफ्नो मम्मी बुवाहरूलाई चाहिँ सेयर गरेँ कि रिजल्ट आएको रहेछ अरे। अनि ठ्याक्क के भन्छ, मम्मीले फेरि सोधिरहेको कि पास भयो कि फेल भयो कि भनेर। अब आमा बुवाहरूलाई त्यतिकै थाहा हुन्छ क्या, पर्सेन्टाइलहरू योहरू त के थाहा हुन्छ, थाहा हुँदैन। अनि मैले भनेँ पास पनि भएँ र स्कलरसिपमै नाम आएको छ भनेर। अनि म जुन पनि कलेज चाहन्छु म चुज गर्न सक्छु, अनि प्रोभाब्ली टप कलेज अथवा केयुएसएमएस चुज गर्छु भनेर। So they were so much happy र मेबी म त्यो नाइट अलिकता सुते पनि नहोला। I was so much excited and happy.
Okay, so अब let's leave this topic behind regarding entrance and everything. Let's jump into the world of medical field है। अब तिमीले नाम निकाल्यौ अनि रिजल्ट पनि एकदम ह्याप्पी मोमेन्ट सेयर भएर रमाइलो भयो होइन। अनि आइएम पढ्ने अभियसली त्यसमा मैले I will not ask this question that why didn't he join KUSMS भनेर। Okay, that will be one of the silliest question in the world. Okay, so तिमीले अब आइएम जोइन गरिसकेपछि तिमी एमबिबिएस त तिमी थर्ड इयर पुगिसकेको छौ नि त। सो एमबिबिएस छिर्नुभन्दा अगाडि जुन एमबिबिएसलाई लिएर तिम्रो पर्सेप्सन थियो, and after you have passed first year, second year, and now you're going to face third year MBBS exam, so is the MBBS same that you have imagined?
मैले धेरै कुरा इमेजिन भन्दा पनि अलिक केही केही कुरा मात्र थाहा हुन्छ सुरु सुरुमा त। एमबिबिएस भनेको सबभन्दा हार्ड विषय छ, सबभन्दा पहिला त त्यो हुन्छ होइन, थाहा पाइहाल्छन्। सो मैले त्यो हार्ड नै पाएँ खासमा, हार्ड नै पाएँ मैले त्यो कुरा।
Hard नै छ।
त्यसपछि धेरै गाह्रो हुन्छ अरे, धेरै पढ्नुपर्छ, सुत्न उस्न मिल्दैन, यस्तो यस्तो कुराहरू चाहिँ सुनेको थिएँ। सो सुरु सुरुमा मैले त्यही कुराहरू अलिअलि फेस पनि गरेको थिएँ।
फर्स्ट इयरमा चाहिँ गाह्रै छ।
सो फर्स्ट इयर सेकेन्ड इयरमा गाह्रै हुन्छ, टियुतिर त झन् गाह्रो हुन्छ भनेर हो। सो खासै धेरै कुरा त पर्सेप्सन थिएन। सो त्यही छन्, अलिक गाह्रो भनेको ठ्याक्क थाहा थियो। रमाइलो पनि हुँदो रहेछ because body system होइन, सुरुदेखि नै इन्ट्रेस्टेड थियो। सो त्यतिको पनि गाह्रो नलाग्ला मलाई कि जस्तो लागेको थियो, तर ठिक ठिकै थियो, यतिको मात्र मेरो पर्सेप्सन थियो।
सो अब यो पोडकास्ट चाहिँ पछि पनि स्टुडेन्टहरूले हेर्छ नि त, किनभने टियु भर्सेस केयुको कुरामा पनि तिनीहरूले हेर्छन् त्यो कुराहरू होइन।
के
So I to ask this question. अब अहिलेको रिसेन्ट टाइममा जब हामी यो पोडकास्ट सुट गरिरहेछौँ त्यो बेलामा चाहिँ टियुको स्टुडेन्टहरूको चाहिँ प्रोटेस्ट चलिरहेछ। Okay, so what are the demanding is they want to reform this syllabus. They होइन, सिलेबस पुरानो भयो टियुको सिलेबसमा एमसिक्यू कुराहरू राख्नु पऱ्यो, नम्बर अफ एटेम्प्ट्सको कुराहरू त्यहाँ उनीहरूले रिभाइज गर्न खोजेको छन्।
पुरानो
सो त्यो नम्बर अफ एटेम्प्ट्स त त्यो फरक कुरा भयो, तर एज अ होल सिलेबस तिम्रो साथीहरू केयुमा छ कि छैनन्?
केहीबाट छ।
केयुको साथीहरूले तिमीलाई सेयर गर्छन् होला नि, हाम्रो यस्तो पढाइ हुन्छ, यस्तो हुन्छ। So how did you find, what are the difference between this TU र केयुको सिलेबस, र कुन चाहिँ तिमीलाई जेन्युनली बेटर लाग्यो?
सिलेबस पक्कै पनि अलिकता syllabus plus examination pattern होइन, दुवै केयुकै बेटर हो भनौँ होइन।
pattern एक्ज्याक्टली।
जस्तै तपाईँहरूको पनि हरेक 14 डेमा इक्जाम हुन्छ कि?
त्यो एक्जाम हुने कुरा चाहिँ कलेज वाइज हुन्छ। So Manipal is one of the rarest colleges जसले एकदम फ्रिक्वेन्ट एक्जाम लिन्छ, त्यो मध्येको एउटा कलेज हो।
त्यो पनि एउटा राम्रो
त्यो त अब कलेजको प्याटर्नको कुराहरू भयो। मैले as a whole examination pattern भनेको केयु र टियु मध्ये।
अब केयुको पक्कै पनि अलिकता डिभाइस सिलेबस अलिकता नयाँ होइन, तर टियुको चाहिँ एकदमै पुरानो हो, जुन धेरै पहिला पढाइ हुन्थ्यो, जुन धेरै पहिलाको पर्सपेक्टिभमा इम्पोर्टेन्ट क्वेसनहरू हुन्थ्यो नि, त्यस्ता त्यस्ता क्वेसनहरू आउँछ, त्यस्ता त्यस्ता मार्किङ सेड्युलहरू छन्, प्लस एमसिक्यू छैन, जुन कि धेरै ठुलो फ्याक्टर हो कि, किनभने कम्पिटेटिभ इक्जाममा all you need is MCQ, र त्यही कुरा तपाईँले प्र्याक्टिस गर्नु हुँदैन भने पक्कै पनि कम्पिटेटिभ इक्जाममा गाह्रो हुन्छ होइन। सो त्यही भएर चाहिँ अलिकता केयुकै सिलेबस बेटर लाग्यो कि भन्नु।
ओके, टिचिङ प्रोफेसनमा as a zoology mentor, okay, he was a student in Entrance Dose and he has become a teacher in Entrance Dose, है। That is very very inspiring for everyone है, सबैको लागि। त्यो चाहिँ तिम्रो पढाउने, म अरूलाई मेन्टरसिप गर्छु, गाइड गर्छु भन्ने त्यो तिम्रो जोस पहिलेदेखि थियो कि कहाँबाट आयो त्यो?
अब पढाउने म पहिलादेखि नै ट्युसनहरू पढाउँथेँ खासमा बच्चाहरूलाई, जे होस् 8, 9, 10हरूको, तर पढाउने पढाउने अलिकता इन्ट्रेस्ट थियो पनि।
ओके,
प्लस अब एउटा अलिक पहिला नै सोचेको थिएँ कि एउटा क्वाड एउटा बेटर डिजाइन गर्न सकिन्छ कि भनेर मैले पहिला नै सोचेको थिएँ कि एउटा यस्तो क्वाड जहाँ चाहिँ इन डिटेल्ड सबै कुरा सिकाएको होस् होइन, त्यही क्वाडमा सबै थ्योरी होस् होइन, मतलब अल इन वान जस्तै त्यस्ता क्वाड डिजाइन गर्न सक्यो भने कति दामी होला भनेर कि।
त्यो क्वाड चाहिन्छ भने चाहिँ त्यो क्वाडको लागि चाहिँ नि you have to contact Deepak Kumar Shah भाइ है, त्यो तिमीले गर्न सक्छ। एन्ड फ्युचरमा पनि उसको धेरै कन्टेन्टहरू आउँछ अभियसली होइन। तिमीले उसलाई यत्तिकै एक दुईवटा लेक्चर हेरेरै तिमीले बुझ्न सक्छौ कि उसले कति राम्रोसँग बुझाउँछ, कति राम्रोसँग पढाउँछ भनेर चाहिँ। सो त्यो कन्सेप्ट उसको एकदम क्लियर छ। उसले इन्ट्रान्स टाइममा पनि उसले त्यो कन्सेप्ट लिएर पढेको थियो र उसले पढाउँदाखेरि पनि कन्सेप्ट दिएर पढाउँछ भन्ने कुरा त्यो तिमीले चाहिँ त्यो क्वाड हेरेर बुझ्न सक्छौ क्या। सो अब थोरै फन क्वेसन्सहरू गरौँ। तिम्रो मनपर्ने स्पोर्ट्स के हो त?
म खासै स्पोर्ट्स सबभन्दा पहिला खेल्दैन दाइ, तर पनि क्रिकेट चाहिँ खेल्छु अलिअलि, कहिलेकाहीँ खेल्छु। अहिले त सबै बन्द।
इन्डोर गेम्स कि आउटडोर गेम्स?
खेल्न पर्ने खासमा आउटडोर गेम हो, इन्डोर गेम खेल्नु हुँदैन। तर कहिलेकाहीँ इन्डोरमा पब्जी चाहिँ कहिलेकाहीँ एकदमै रेयरली खेल्छु, खेल्नलाई खेल्छु। तर
माउन्टेन कि बिच?
माउन्टेन्स, बिचभन्दा पनि mountains, they are love.
Clubbing कि ट्रेकिङ?
Clubbing or trekking? Clubbing मलाई इन्ट्रेस्ट छैन, प्लस ट्रेकिङ मलाई लाग्दैन मसँग हुन्छ।
नन।
सो मतलब trekking if I have to choose then म पक्कै पनि ट्रेकिङ चुज गर्छु। अहिलेसम्म गरेको छैन, तर मेबी फ्युचरमा एउटा एटलिस्ट एउटा ट्रेक, यदि नेपालमा बसिरहेछ होइन, एउटा ट्रेक गरेन भने त पापै लाग्ला जस्तो छ है। सो
तिमीहरूको त्यो सिएचडी हुन्छ नि, कहाँ भएको थियो त्यो?
कम्युनिटी हेल्थ डायग्नोसिस सिएसटी नुवाकोटमा भएको थियो।
नुवाकोट भएको थियो। कस्तो लाग्यो नुवाकोट तिमीलाई? त्यहाँ हिँड्नु पऱ्यो नि थोरै थोरै।
अँ, हिँड्नु पऱ्यो होला, हिँड्नु पऱ्यो भनौँ। एक टाइम चाहिँ राम्रो।
तराईको केटाहरूलाई के हुन्छ भने मेरो साथीहरू छन् क्या तराईबाट होइन, उनीहरू हिँड्न एकदम गाह्रो मान्छन् कि ट्रेकिङ गर्नमा उनीहरूको चाहिँ खुट्टा दर्द गरेर हुन्छ क्या।
माथि
सो त्यो तिमी पनि सेम हो?
मेरो नि सेमै हो भनौँ, अलिकता सेमै हो।
ठिक छ।
उतातिर प्लेन ल्यान्ड हुन्छ नि त, त्यही भएर होला मेबी।
ओके। अर्को भनेको राइडिङ हो कि driving?
Riding or driving, bike or car?
Yeah.
मलाई दुवैको खासमा बढी ड्राइभिङमा चाहिँ इन्ट्रेस्ट छैन अहिलेको लागि, तर maybe if I have to choose one भनेपछि म ड्राइभिङ भन्छु, कार्स, बाइक भन्दा नि।
So riding why?
Why luxury भनौँ, कम्फर्ट भनौँ, कम्फर्ट अर लग्जरी भनौँ।
फेभरेट कार कुन हो त?
एउटा चाहिँ म ठ्याक्कै इन्ट्रान्स बेला चाहिँ एउटा वालपेपर राखेको थिएँ कि ल्यापटपको, maybe one of the motivation, एउटा सेल्बी GT 500 भन्ने छन् कि क्या हो, सेल्बी GT 500 मस्ट्याङको कि के हो, मलाई बबाल लाग्छ कि लास्ट दामी। मेबी म बाई गर्न सक्दैन होला तैपनि।
अनि तिमी कुनै देशमा घुम्न जानु पऱ्यो भने कुन country you like to visit besides Nepal?
अब मैले भनेको थिएँ, मलाई दुबई चाहिँ एकदमै राम्रो लाग्छ है।
त्यो दुबई हेर्नु मन छ, मतलब बुर्ज खलिफा,
सो बुर्ज खलिफा प्लस अरू पनि, किनभने ठ्याक्क रेगिस्तानभन्दा पनि नाइट भ्यू चाहिँ दुबईको बबालै छ।
त्यहाँको त्यो रेगिस्तान।
नाइट भ्यू प्लस बिचहरू चाहिँ एकदमै बबालै छ। सो एकचोटि दुबई जान चाहिँ मन छ घुम्नलाई।
Okay, so IIM or BPKIHS?
Obviously IIM, obviously IIM, no.
Obviously IIM. Let's make it tough होइन। KUSMS or BPKIHS?
KUSMS, my dream college.
त्यो चाहिँ किन?
त्यो चाहिँ किन सबभन्दा पहिला यस
तिम्रो घर जनकपुर हो नि त होइन? तिम्रो घरबाट त बिपिकेआइएचएस नजिक होला। Why KUSMS?
या मेबी नजिकको होला, तर मलाई लाग्छ क्युएसएमएसको चुज गर्ने कारणहरू चाहिँ के छ भने चाहिँ सबभन्दा पहिलाको लोकेसन, कि मलाई लोकेसन एकदमै दामी लाग्छ। मतलब पिसफुल ठाउँ, अलिकता चिसो हुने ठाउँ, चिसो त उता पनि पिसफुल पनि होला, तर मलाई लोकेसन नै दामी लाग्छ कि क्युएसएमएसको के के हो, प्लस इन्फ्रास्ट्रक्चर होस्, केयुको सेन्ट्रल कलेज हो होइन। सो धेरै यस्तो छन्, प्लस धेरै डिमेरिट पनि होला है। So demerit
So if you have to choose medical college near your home अथवा घरबाट टाढा?
फार कलेजको लेभल सेम हो र if I have to choose near or far भनेपछि त म पक्कै पनि नियरलाई सेलेक्ट गर्छु।
नियर चुज गर्छौ। सो एमबिबिएस हामी छिर्नुभन्दा अगाडि, एमबिबिएस तिमी जोइन गर्नुभन्दा अगाडि जुन एमबिबिएसको जुन प्रेस्टिज थियो नि, ओके, तिमीले त अब तिमी थर्ड इयरमा छौ होइन अहिले? तिमीले त तिम्रोभन्दा जुनियर सेकेन्ड इयर पनि आइसकेका छन्, फर्स्ट इयर पनि आइसकेका छन्, अझ तिनवटा ब्याच छ तिमीहरू, तिनवटा जुनियर छ तिम्रो ब्याचको होइन?
सेकेन्ड इयर आइसक्यो, फेरि अझ पनि आइसकेका छन्, तिनवटा जुनियर होला जस्तो लागिरहेको।
सो तिमी छिर्दाखेरिको एमबिबिएसको जुन सोसियल सोसाइटीमा, कम्युनिटीमा जुन प्रेस्टिज थियो, अथवा तिमीभन्दा अब हाम्रो टाइममा तिमीले जुन प्रेस्टिज देख्थ्यौ होइन, अथवा एक दुई वर्ष पहिला इन्ट्रान्स प्रिपरेसन फेजमा जुन एमबिबिएसको प्रेस्टिज थियो, सोसियल स्टेटस थियो, is that maintained or is that declining, के छ?
ओके, सो तपाईँले खासमा एमबिबिएसको प्रेस्टिज सोध्नुभयो। सो मलाई लाग्छ एमबिबिएसको प्रेस्टिज त सेम छ, बरु डक्टरको प्रेस्टिज डिक्रिज भएर हो किन। सो किनभने तपाईँ एज अ स्टुडेन्ट होइन, तपाईँले कसैलाई पनि इन्ट्रोड्युस गर्नुहुन्छ आफ्नो रिलेटिभमा होस् या कतै पनि कि आमा एमबिबिएस स्टुडेन्ट भने पक्कै पनि तपाईँलाई भ्यालु दिन्छ, तपाईँलाई एउटा राम्रो स्टुडेन्ट छ कि भनेर मान्छ। र तपाईँ यदि स्कलरसिपमा छु भनेर भन्दै भने त भगवानै मान्छ जस्तो छ कि, त्यस्तो छ। तर डिक्लाइनिङ भनेको डक्टरको प्रेस्टिज हो, त्यो पनि नेपालको कन्टेक्स्टमा त्यो चाहिँ मान्छु।
So what can we do to maintain that prestige from our part, from our side?
डक्टरको prestige our side. Okay, so मलाई एउटा कुरा चाहिँ लाग्छ कि दाइ, सबभन्दा पहिला त हस्पिटलको सिस्टम चाहिँ राम्रो लाग्छ, कुनै पनि हस्पिटलको सिस्टम है, जुन चाहे त्यो ट्रिटमेन्ट सिस्टम होस्, चाहे त्यो कस्टको कुराहरू होस् होइन, चाहे त्यो केही कुरा हेल्थ केयर फेसिलिटी डेलिभर गर्ने कुरा होस्, अनि धेरै कुराहरू हुन्छ जुन त्यो हाम्रो भन्दा पनि अब हस्पिटललाई त हामीले कसरी सुधार्न सक्छौँ, मिलेर गर्न सकिन्छ। तर हाम्रो तर्फबाट गर्ने कुरा के हुन्छ भनेपछि एउटा अझ कुरा डक्टर्सहरूमा देखिन्छ कि मेबी नेग्लिजेन्स धेरैले नगर्ला, तर व्यवस्था चाहिँ अलिअलि चाहिँ गरिन्छ, मेबी बिजी सेड्युलको कारणले, किनभने डक्टर सेड्युल कति बिजी हुन्छ हामी सबैलाई थाहा हुन्छ। सो कतै न कतै मलाई लाग्छ कि हामी नेग्लिजेन्स गरिरहेको हुन्छौँ कि जस्तो मलाई लाग्छ होइन। डक्टरको तर्फबाट पनि जति चाहिँ पेसेन्टलाई केयर गर्नुपर्ने, जुन हिसाबले ट्रिट गर्नुपर्ने, कतै न कतै चुक चाहिँ भइरहेछ कि है, बिजी सेड्युलको कारणले मेबी काउन्सिलिङ है, काउन्सिलिङ राम्रो
अनि यो एमबिबिएस जोइन गर्ने एसपिरेन्ट हुन्छ नि, एमबिबिएस एसपिरेन्ट्सहरूले चाहिँ अब तिमीले अथवा धेरैजना स्टुडेन्टहरूले चाहिँ out of passion, out of interest, out of keen interest एमबिबिएसमा छिरेको हुन्छ है। So nowadays what is the trend is, you might be unfamiliar to the trend. Nowadays the trend is they enter MBBS one for lavish lifestyle that is showcased in reels and social media.
reels,
Doctors are celebrities, बुझ्यो नि?
celebrities,
हो, ओके, डक्टर रियल हो त्यो। Doctors are celebrities, they showcase some of their lives which they achieved after 20 or 30 years.
life 30 years maybe after being a doctor.
After being a doctor, त्यसपछि at the age of 50 they have achieved that होइन।
So at the age of 60 or 70 years after that.
त्यो कुरा हेरेर एमबिबिएसमा छिर्छ नम्बर एक। दोस्रो भनेको maybe for to keep the prefix DR they enter the field, okay.
Yeah, yes.
अर्को भनेको मनीको लागि उनीहरू फिल्डमा इन्टर हुन्छ।
Lavish life.
So how do you counsel to those students, अथवा तिमी त्यो माइन्डसेटलाई कसरी तिमी डिल गर्छौ? त्यो माइन्डसेट लिएर एमबिबिएसमा गयो भने के हुनसक्छ त नि भन्ने कुरा।
के हुन सक्छ? सो सबभन्दा पहिला त जुन दाइले प्रिफिक्सको कुरा गर्नुभयो, त्यो प्रिफिक्सको कारणले म आफै छिर्या भनौँ होइन, किनभने डक्टर प्रिफिक्स, सिए प्रिफिक्स भनेको खास हो होइन, सबैको नामको अगाडि चाहिँ प्रिफिक्स लाग्दैन, त्यही भएर they are खास र त्यसको लागि छिर्नुहुन्छ भने चाहिँ पक्कै पनि हो, ठिकै छ, म मान्छु मैले आफै गरेँ। तर if you are choosing MBBS for money, for money अथवा फर ल्याभिस लाइफ स्टाइल भनेपछि पक्कै पनि नआउनुहोस् भन्छु। तपाईँहरूलाई स्यालेरी जरुर थाहा छ है, तर एउटा अझ कुरा हुन्छ, यदि तपाईँ बेस्ट हुनुहुन्छ, तपाईँ एउटा राम्रो डक्टर हुनुहुन्छ भने चाहिँ पक्कै पनि कमाइहाल्नुहुन्छ, तर not all doctors are much है जस्तो मलाई लाग्छ। अरू पनि प्रोफेसन छ यदि पैसाको लागि गर्दै हुनुहुन्छ।
What might be the other alternative?
Other alternatives?
There are thousands of alternatives, right?
Yes, there are thousands of alternatives है। जस्तै म एउटा चाहिँ हाइपोथेटिकल कन्डिसन दिन्छु होइन, यदि मेरो ड्याडको पास चाहिँ पैसा हुन्थ्यो भनेपछि म कहिले पनि यति मेहनत गर्दैन थिएँ, बरु एउटा रेस्टुरेन्ट खोल्थेँ होइन, आफै रिसेप्सनिस्ट भइदिन्थेँ, एउटा स्कुल खोलिदिन्थेँ यदि धेरै पैसा भयो भने होइन। सो बिजनेस गर्थेँ है, अलिकता कम पक्कै पनि मलाई मेहनत गर्नु पर्थ्यो कि जस्तो लाग्छ। सो पैसालाई युटिलाइज गरेर पैसा बनाउने बेसिकली यदि छ भने चाहिँ है। अरू पनि अप्सन्सहरू हुनसक्छ, मेबी जब गर्न सक्नुहुन्छ कुनै, या तर स्टडी त चाहिहालिन्छ। जस्तै अरू जस्तै मलाई लाग्छ कि future is all about tech जस्तो लाग्छ। सो सफ्टवेयर इन्जिनियरिङहरूको, एप डेभलपर्सहरूको या IT sector, AI सेक्टरहरूमा चाहिँ फ्युचरमा लास्टै धेरै त्यो छ कि डिमान्ड छ।
IT.
त्यस्तो कुराहरू चाहिँ यदि पैसा चाहियो भने चाहिँ त्यो कुराहरू।
So MBBS or BDS?
This is not a question है, एमबिबिएस अभियसली है। सो बिडिएस एमबिबिएसलाई कम्पेयर गर्ने I don't think if there is any faculty जस्तो।
Okay, ठिक छ। सो हामीले अल्टरनेटिभको कुराहरू पनि गऱ्यौँ, त्योहरू कुरा पनि गऱ्यौँ। अब तिम्रो आइएमको चाहिँ सुरुवाती डेजको थोरै एक्सपिरियन्स।
बवाल थियो भन्दाखेरि है, किनभने लास्ट धेरै welcome प्रोग्राम्सहरू होइन, आइएममा धेरै अर्को किसिमहरूको पनि प्रोग्राम्सहरू हुन्थ्यो, बिसाइड स्टडी धेरै कुराहरू हुन्थ्यो। सो खालि पढ्नु परेन, सुरु सुरुमा प्रोग्राम्सहरूमा इन्भल्भ हुन्थ्यो, लास्टै रमाइलो गर्ने छ। तपाईँहरूले रिल्सहरूमा हेर्नै भयो होला कि कमन डेज एट आइएम भनेको पार्टी भइरहेको छ, सो पार्टी भइरहेको थियो, रमाइलो थियो। त्यसपछि दुःख भनेको जब इक्जामको डेट एनाउन्स हुन्छ भने चाहिँ दुःख आउने हो त्यसपछि।
सो मैले चाहिँ धेरै कुराहरू चाहिँ सुनेको छु न्युजको बारेमा होइन। सो आइएममा चाहिँ अलिकति बढी पोलिटिकल इन्फ्लुएन्स छ र what I believe is, I may be wrong as well, आइएमको one of the negative impacts, एकदम थोरै नेगेटिभ पोइन्ट के, नेगेटिभ एस्पेक्ट्स थोरै छ आइएमको नेगेटिभ एस्पेक्ट्स।
यस,
त्योमध्ये थोरै नेगेटिभ एस्पेक्ट्सको नम्बर वानमा चाहिँ पोलिटिकल इन्फ्लुएन्सहरू छ। त्यो पोलिटिकल इन्फ्लुएन्स पनि त्यसले पनि राम्रो इम्प्याक्ट पनि क्रिएट गरेको छ ठाउँ ठाउँमा। त्यसको नेगेटिभ इम्प्याक्ट्सबारे चाहिँ भनौँ न, and how should you avoid, did you avoid or not?
सबभन्दा Yeah, I totally avoid politics. सबभन्दा पहिला पोलिटिक्स त मलाई मनपर्छ न म गर्छु सबभन्दा पहिला कुरा। प्लस दाइले एकदमै सही कुरा भन्नुभयो, if you wanna do the one negative aspect of IIM भनेको त्यो पोलिटिक्स हो। अहिले चाहिँ छैन, पहिला चाहिँ थियो। ओके, लास्टै धेरै पोलिटिक्स यस्तो कि मेरो बर्थडे छ भने चाहिँ एका साइडतिरको दाइहरू विस गर्ने, तर अर्को साइडको दाइहरू विस नगर्ने, अनि एका साइडको पनि दाइ विस गर्ने ताकि एउटा रिलेसनसिप बनाउन सकोस् भनेर होइन? त्यस्तो खाले चाहिँ कुराहरू हुन्छ। अनि त्यसको के भने नेगेटिभ स्टेप्स, के खराब कुराहरू हुन सक्छन्। सो ठ्याक खराब कुरा त के भन्ने कि पोलिटिक्समा लागिसकेपछि ठ्याक्क एका साइडतिर तपाईँहरूको राम्रो सम्बन्ध हुन्छ, त्यही अर्को साइडको दाईहरू चाहिँ राम्रो यस्तो त्यस्तो
अटोमेटिकली नराम्रो भयो। तर that problem has been solved by the new government, होइन?
That problem has been, yes.
Because student सिनियरहरू सबै खारेज भइसकेको छ।
सबै अहिले चाहिँ सबै ठिक छ।
सो राइट now आइएममा सुधार्नु, अब त्यो कुराहरू स्टुडेन्ट युनियन्सहरू चाहिँ अहिले सकिसकेको छ, डिजल्भ भइसकेको छ।
डिजल्भ।
सो अब आइएममा सुधार्नु पर्ने कुरा के रहेछ त तिम्रो पर्सपेक्टिभमा?
सुधार गर्नुपर्ने कुरा आइएममा मलाई लाग्छ एमएमसीको एउटा अर्को नेगेटिभ एस्पेक्ट भनेको होस्टेलको प्रब्लम। तपाईँहरूले पहिला पनि सुन्नुभयो होला है। सो कतिजनालाई प्रब्लम हुन्छ कि मलाई के भन्छ, कतिजनामा कम्पलसरी हस्पिटल होस्टेल हुन्छ नि केही कलेजहरूमा, यता चाहिँ होस्टेलै छैन कि, सानो होस्टेल छ जहाँ चाहिँ लिमिटेड क्यापासिटी छ। सो I think कि IIM should work on the building a new hostel. त्यसपछि पियुको सिलेबसहरू चाहिँ अलिकता चेन्ज गरेर अलिकता नयाँ ल्याउनु पर्ने कुराहरू चाहिँ त्यो कुराहरू, बाँकी त there is not much negative aspects जस्तो लाग्छ।
सो अब हामी अन्तिमतिर आइसकेका छौँ। What you gonna say to our aspirants?
Okay,
सबभन्दा पहिला चाहिँ प्लस टूमा पढ्दै गरेको इलेभेनमैबाट सुरु गर्ने हो कि इन्ट्रान्स प्रिपेरिङ जर्नी टुवेल्भमा सुरु गर्ने हो कि, छोटो पोइन्टमा मात्रै है, के के पोइन्ट गर्ने भन्ने कुरा। अनि अर्को भनेको चाहिँ नि ठ्याक्क प्लस टू सकेको स्टुडेन्टहरू ड्रपर फेजमा चाहिँ के कुराहरू गर्नुपर्छ भन्ने विषयमा।
सो प्रिमेड गर्नेछ भने चाहिँ टुवेल्भबाट स्टार्ट गर, इम्पोर्टेन्ट कुराहरू पढ, पास्ट क्वेसन सबै कुरा पढ्नु पर्दैन, ठ्याक्कै इम्पोर्टेन्ट। अनि टुवेल्भ सकिसक्नु भएको छ भने सकेसम्म चाहिँ इन्ट्रान्स प्रिपेयर गर्नु छ भने चाँडोभन्दा चाँडो चाहिँ जोइन गर्नु। त्यो अनलाइन अफलाइन त्यो सबै तपाईँमा भर पर्छन्। फ्रेसरलाई अलिक बढी नै मिहिनेत गर्नुपर्छ, ड्रपरलाई अलिक त्यस्तो पनि मिहिनेत गर्नु पर्दैन। सो स्टडी वेल नै भन्छु।
ठिक छ। सो अन्तिममा तिमी आफ्नो साइडबाट के भन्छौ to all your viewers and to all those people close to you, to all those family members, thanks giving एउटा?
So work now to be proud later भनौँ न। अहिले काम गर्नुहुन्छ, अहिले मेहनत गर्नुहुन्छ भने पछि चाहिँ आफूमाथि प्राउड हुन्छ। तर अहिले चाहिँ यदि मेहनत गर्नु भएन भने पछि चाहिँ आफैलाई लाग्छ कि मेबी त्यो टाइममा चाहिँ म अलि राम्रो गर्न सकिन्थेँ कि भनेर। सो अहिले नै पुस गर्नु, अहिले नै राम्रो पढ्नुहोस् ताकि फ्युचर चाहिँ तपाईँहरूको चाहिँ अलिक ब्राइट होस्, राम्रो होस् भनेर।
Okay, thank you very much Deepak भाइ। Thank you for joining in this beautiful session.
Thank you दाई, thank you दाई।
See you in the next video.
Okay.
Hopefully जब म काठमाडौँ आउँछु तब भेटौँ फेरि अर्को एउटा भिडियोको लागि।
ओके दाई, काठमाडौँ आउनु होला, त्यसपछि भेटौँ फेरि।
हस्, thank you.
Okay.